आफ्नो कन्ट्रीमा आफूले मन लागेको काम गर्नु पाउनु भनेको त्यो भनेको एउटा सपना पुरा भयो जस्तो नै हो। यस्तो धेरै च्यालेन्जेसहरू आउँछ या फिर धेरै कुराहरूको हामीले सामना गर्नुपर्छ जसले हामीलाई चाहिँ सिकाइरहेको हुन्छ। भन्न खोजेको एउटै त मन्त्र चाहिँ हुँदैन जस्तो लाग्छ कि you have super power inside you, that is your mind रे के भनेको तपाईँले जे कुरा पनि गर्न सक्नुहुन्छ, पोसिबिलिटी त एन्डलेस छ नि। किनकि आज जति पनि कुराहरू हामीले एक्सपिरियन्स गरिरहेको छौँ, देखिरहेको छौँ, हामीले कहिले नसोचेको कुराहरू कति भइरहेको छ नि त। सो पछि गएर त्यो सो नै जित्नु भनेको त कसरी भयो भन्ने कुराहरू पनि अहिलेसम्म पनि मलाई फिल हुन्छ। जब पर्फर्म गर्छु मलाई केही पनि याद हुँदैन कि भनेको म डराएको, नर्भस भएको, को छ मेरो अगाडि मलाई केही मतलब हुँदैन भनेको म केही देख्दिनँ पनि कि त्यो I don't know के हो। लाइफमा एउटा न एउटा पर्पस चाहिँ हुनुपर्छ होइन, त्यही चिजले नै हामीलाई ड्राइभ गर्ने हो, भोलि बिहान उठेर त्यही चिजले नै मोटिभेसन दिने हो।
ए ओके,
इन्टरनेसनली नेपाली फिल्मले चाहिँ एकदमै धेरै रेकग्नाइज भएको छ क्या इन्टरनेसनली। हुनसक्छ सुनिरहेको कथा हो, तर हेर्दाखेरि चाहिँ दर्शकहरूलाई मलाई जहाँसम्म लाग्छ अपसेट चाहिँ हुनुहुन्न। तर मलाई सुरुको दिनहरूमा चाहिँ जब हाम्रो दाङमा सुट भइरहेको थियो त्यतिखेरसम्म चाहिँ मलाई अझै विश्वास नै भइरहेको थिएन म सुट गरिरहेको छु भनेर। सुट सकेर फर्किँदा पनि त्यस्तै पञ्चे बाजा र माला टिका लगाएर बिदाई गर्नुभएको थियो।
बिदाई।
त्यो चाहिँ एकदमै भनौँ न त्यो I don't know कस्तो एकदमै आत्मीयता फिल हुन्छ कि उतातिर। एकदमै धेरै एक्साइटेड छु। फिल्म त्यो ओभरअल बनिसकेपछि त्यो पर्दामा हेर्नको लागि चाहिँ आतुर छु। बाँकी कुरा जेठको 8 गते, जेठको 8 मेचीको साथ।
तेरियासँग मेरो चिनजान भन्दाखेरि भेट, पहिलो भेट त यहाँले DID little master जितेर आउँदाखेरि मगर समाजले सम्मान गरेको थियो राष्ट्रिय सभागृहमा। त्यति बेला I was the host भनौँ होइन, एकजना मेरो को होस्ट हुनुहुन्थ्यो, हामीले चाहिँ प्रोग्राम चलाएको थियौँ।
ए हजुर हजुर
अनि कति सानो है, त्यसपछि त्यो खादाहरू लगाइदिन्छ नि त होइन, हेभी नै भइरहेको थियो, गर्मी पनि भइरहेको थियो।
हजुर
उसले यस्तो निकालेर थियो, बाजे आउनु भएको थियो है, बाजेलाई नै जस अगाडि चाहिँ आफूलाई डराउनु नै पर्थ्यो यताउता, अनि बाजे नै आउनु भएको थियो।
हजुर हजुर मम्मी पनि हुनुहुन्थ्यो क्यारे। ओ हजुर हजुर
अनि तपाईँले भन्नुभएको थियो कि माइकमा उहाँ त मेरो साथी होइन, आमा जस्तो मान्छे भनेर अलिकति बोल्न पनि दिएको थियो तपाईँलाई।
हजुर।
You forgot होला, बिर्सेको पनि हुनसक्छ होइन।
मलाई अलिअलि याद छ त्यहाँ गएको, तर अब मैले त्यहाँ गएर के के गरेँ भन्ने कुरा चाहिँ याद छैन। तर जस त्यो हुन्छ नि त्यो मेमोरीमा चाहिँ छ त्यहाँ गएको।
म खोज्छु ल त्यो फोटो, मेबी हाम्रो कम्युनिटीमा मगर समाजतिर खोज्यो भने काहीँ न काहीँ त्यो फोटो
हजुर त्यो मेरो घरमा पनि त्यतिखेर सम्मान गरेको हुन्छ नि, अब प्रमाणपत्रहरूदेखि लिएर एभ्रिथिङहरू चाहिँ छ। त्यो भएर पनि याद अलिकति ताजा नै हुन्छ मलाई, त्यो घरमा जाँदाखेरि जहिले देखिरहेको हुन्छ नि त।
म खोज्छु, किन भन्दा I'll try my best कि यो पडकास्टमा पनि मजाले त्यो फोटो देखाउने होइन, किन भन्दा कुरा निक्लिहाल्यो यो कुरा होइन, म खोज्ने ट्राई गर्छु।
हजुर हुन्छ।
अल राइट, अहिले नेपाल नै बसिरहनु भएको छ होइन, नेपाली फिल्म इन्डस्ट्रीमा करियर स्टार्ट गर्दै गरेर। अनि अलिकति हामी सुरुवात नै मुभीको कुराबाट गरौँ। मेज्यू भन्ने मुभी डेब्यू गर्नुभएको छ यहाँले होइन।
हजुर
अनि मैले टिजर हेरेँ, गीत पनि हेरेँ होइन, गहिरा घरेका अहिले गीत आइरहेछ, त्यसपछि टिजर पनि आइरहेछ। टिजरहरू एकदमै राम्रो फिडब्याक पनि पाइरहेछ होइन।
हजुर।
तर you know धेरै मैले चाहिँ मुभी चाहिँ जस्तै कबड्डी, जारी, घर ज्वाइँबाट मेज्यूसम्म आउँदाखेरि एउटै खालको फ्लेभर, स्टोरीहरू, कथा, त्यसपछि आएर प्रस्तुति एउटै हो कि जस्तो लाग्छ। के फरक छ यसमा? अब एक्सप्लेन सबै त गर्नु पनि मिल्दैन होला अहिले मुभी रिलिजभन्दा अगाडि होइन।
अब हामीले फिल्म बनाइसकेपछि चाहिँ त्यो फिल्मलाई लिएर कस्तो टिक्का टिप्पणी कस्तो हुन्छ भने त्यो कम्प्लिटली दर्शकहरूको हातमा हुन्छ। किनकि मेकर्सहरूले बनाउँदाखेरि एउटा हिसाबले सोचेर बनाउनु भएको हुन्छ, तर अब अडियन्ससम्म पुग्दाखेरि चाहिँ पुग्दाखेरिसम्म चाहिँ उहाँहरूले कसरी कनेक्ट गर्नुहुन्छ र कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ कम्प्लिटली उहाँकै हातमा हुन्छ। त्यही भने जसरी तपाईँले पनि अब भन्नुभयो भने तपाईँलाई त्यस्तो फिल भयो, त्यो that's completely valid. तपाईँलाई लागेको कुरा हो, त्यो आफूले लागेको कुरा त अब भन्न पनि पायो र त्यस्तो फिल गर्न पनि पायो। हाम्रो फिल्ममा चाहिँ अब जस्तो मलाई के लाग्छ भन्दाखेरि मितज्यूसँग जब म जुडेँ र मितज्यू गर्दाखेरि म जब रोल्पा पुगेँ, रोल्पा पुगेर मैले त्यहाँको लाइफ जब मैले देखेँ र अलिकति दिनको लागि भए पनि मैले जब भोगेँ, मलाई के रियलाइज भयो भन्दाखेरि मैले अहिलेसम्म देखेको लाइफ चाहिँ काठमाडौँदेखि लिएर बुटोलसम्म मात्र सीमित रहेछ। नेपाल भनेको रोल्पा पनि हो, नेपाल भनेको अझै हामीले एक्सप्लोर नगरेको धेरै ठाउँहरू छ र धेरै कथाहरू छ जहाँ हामीलाई थाहा नै छैन कि जुन अहिले पनि एक्जिस्ट गर्छ। सो त्यस्तो कथाहरू चाहिँ हाम्रो अहिले चलचित्रको मार्फत हामीले भनौँ न सिनेमा घरसम्म आइरहेको रहेछ भन्ने चाहिँ मलाई फिल भयो कि। सो मलाई पनि कहीँ न कहीँ लाग्थ्यो होला अब गाउँ कोही भनौँ न एउटा आइरहेको छ भन्ने चाहिँ सायद हामीलाई पनि फिल हुन्छ, सबैलाई फिल हुने कुरा हो। तर गाउँको भन्दा बित्तिकै कथाहरू डिफ्रेन्ट हुन्छ, त्यहाँ कथाभित्र भएको पात्र डिफ्रेन्ट हुन्छ, स्टोरीहरू डिफ्रेन्ट हुन्छ होइन। त्यो पनि सायद हामीले केलाउनु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ एज अ अडियन्स। अब सिन्स म पनि फिल्ममा जोडिसकेपछि अलिकति भित्री कुराहरू पनि मैले आफूले रियलाइज गरेको भएर चाहिँ मैले एज अ भनौँ न मेकरको साइडबाट पनि मैले यसरी बोलिरहेको हुनसक्छ। तर मलाई चाहिँ खासमा त्यही रियलाइज भयो कि Nepal is not just Kathmandu and Butwal and main city, त्योभन्दा धेरै ठाउँहरू छन् जहाँ हामीले एक्सप्लोर गरेकै छैनन् कि। सो त्यस्ता स्टोरीहरू चाहिँ आउँदै गर्दाखेरि हामीलाई त्यस्तो लागेको चाहिँ हुनसक्छ। तर as a maker, as an actor र एज अ भनौँ न युनिट नै इम्प्रुभ गर्ने पक्ष धेरै छ। त्यो all there is always room for improvement भने जसरी डेफिनेटली हामीले काम गर्दै गर्दाखेरि पहिला को समयमा र पहिलाको काममा के के कमी कमजोरीहरू छ त्यसलाई चाहिँ अगाडि कसरी ग्रो गर्न सकिन्छ र अगाडि कसरी त्यसलाई राम्रो गर्न सकिन्छ भन्ने त हाम्रो जहिले पनि त्यो कोसिस त जहिले पनि हुन्छ र हुनु पनि पर्छ, त्यसरी नै ग्रो हुने हो। मितज्यू मैले भन्न सक्दिनँ कि तपाईँले अहिलेसम्म नदेखेको कथा भनेर त म भन्न सक्दिनँ, किनभने मलाई कस्तो लाग्छ हामीले सिनेमामा देखाउने भनेकै लाइफमा घटिरहेको र हामीले भनेको cinema is the reflection of the society भने जसरी सिनेमा भन्दा बित्तिकै अब हाम्रो सोसाइटीमा हामीले आफूले देखिरहेको कथाहरू त आउने हो नि त। तर अब त्यो कथालाई कसरी एक्जिक्युट गरिन्छ र कसरी दर्शकको अगाडि प्रेजेन्ट गरिन्छ त्यो चाहिँ डिफ्रेन्ट हुनसक्छ होइन। कथाहरू चाहिँ हामीले सबै देखिरहेको सुनिरहेको नै हुन्छ। सो त्यो हिसाबले चाहिँ मेबी तपाईँहरूले देखिरहेको सुनिरहेको कथा हुनसक्छ मितज्यू, तर मैले अघि नै भने जसरी एक्जिक्युसनमा र यहाँ अब डिरेक्टर अनिल दाई हुनुहुन्छ, हरेक डिरेक्टरको एउटा आफ्नै भिजन हुन्छ आफ्नो प्रोजेक्टलाई लिएर, त्यसरी दाईको एउटा भिजन छ र दाईको मेकिङमा पनि मलाई एकदमै अलिकति डिफ्रेन्ट नै लाग्छ, भनेको उहाँको आफ्नै स्टाइल छ त्यो मेकिङमा पनि। सो हुनसक्छ सुनिरहेको कथा हो, तर हेर्दाखेरि चाहिँ दर्शकहरूलाई मलाई जहाँसम्म लाग्छ अपसेट चाहिँ हुनुहुन्न, किनकि मितज्यू एउटा सोसियल ड्रामा हो र सोसियल ड्रामा भन्दा बित्तिकै धेरै लेयर्सहरू पनि छ मितज्यू फिल्ममा। अब मितज्यू भनिसकेपछि मितको प्रथा पनि जोडेर आउँछ, त्यसको पनि अब भनौँ न अब फेरि पनि दर्शकहरूलाई जसलाई अलिकति राम्रोसँग थाहा छैन मित के हो, मित कसरी लगाउँछ, कुन सिचुएसनमा लगाइन्छ भन्ने कुराहरू पनि उहाँहरूलाई थाहा हुन्छ, ए यस्तो पो हुँदो रहेछ भन्ने कुराहरू, या फिर जसले मित लगाउनु भएको थियो उहाँहरूलाई कनेक्ट हुनसक्छ, मैले पनि यस्तो भएर लगाइरहेको थिएँ। अनि त्यो मात्र नभएर सम्बन्धको कुराहरू पनि गाँसिएको छ मितज्यूमा। सो हाम्रै घरहरूमा, आफ्नै सम्बन्धहरूमा, कतिपय ठाउँहरूमा चाहिँ यस्तो पनि फिल हुनसक्छ कि यो म आफै हो कि या फिर मैले आफैले देखेको या फिर सुनेको सम्बन्धहरूको बारेमा मैले मितज्यूको मार्फत त्यो स्क्रिनमा देखिरहेको छु कि भन्ने खालको चाहिँ फिल हुन्छ। धेरै कुराहरू छ। ड्राइभरको कथा हो मेन त। सो ड्राइभरहरूको कथा भन्दै गर्दा कति कुराहरू मिक्स हुन्छ र कति कुराहरू, कति पात्रहरूको स्टोरी पनि जोडिन्छ, त्यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मितज्यूमा। मलाई यसको डिफ्रेन्ट लाग्ने र अलिकति इन्ट्रेस्टिङ लाग्ने फ्याक्टर भनेको चाहिँ मितज्यूमा एउटा पात्रले कथा वस्तु बोकिरहेको छ होइन, तर त्यो कथा भन्दै गर्दा कति धेरै कथाहरू पनि जोडिन्छ र त्यो एकदमै धेरै राम्रो स्पष्ट तरिकाले पनि देखिन सकिन्छ मितज्यूमा। सो त्यसको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड छु।
दाङ रोल्पा बस्नुभयो सुटिङको लागि, यहाँले भने चाहिँ एउटा खालको सीमित ठाउँहरूमा बसिरहँदाखेरि यति त होला नि नेपाल भने जस्तो लाग्छ होइन।
हजुर हो, हजुर हजुर
कस्तो थियो त्यो सुटिङको बेलाको रमाइलो रमाइलो कुराहरू सुनाउन, कस्तो भयो त्यहाँ एक्कासी हुन्छ नि, अब एउटा गाउँले केटी बन्नु पनि पर्ने छ होइन, लोकेसन नै रोल्पा दाङ, म त पुगेको छु होइन, जे होस् मलाई समहाउ कता कता ठाउँहरू थाहा छ।
हजुर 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 हजुर।
कस्तो भयो रह्यो त्यो अनुभूतिहरू त्यता बस्दाखेरि, अनि सुटिङ कतिको इन्जोय गर्नुभयो यहाँले?
सुटिङ त मेरो एकदमै एभ्री डे मलाई रमाइलो नै हुन्थ्यो। तर मलाई सुरुको दिनहरूमा चाहिँ जब हाम्रो दाङमा सुट भइरहेको थियो त्यतिखेरसम्म चाहिँ मलाई अझै विश्वास नै भइरहेको थिएन म सुट गरिरहेको छु भनेर। त्यो I don't know why, मैले अनुजीलाई पनि भन्थेँ, अनुजीको एक्टर उहाँलाई पनि मैले भन्थेँ, अनुजी खै मलाई किन मलाई विश्वासै लागिरहेको छैन हाम्रो सुट भइरहेछ भनेर। सायद मेबी त्यतिखेर एकदमै धेरै प्रेसर लिइरहेको थिएँ अनि कतिपय गाह्रो लाग्ने कुराहरू चाहिँ आफूलाई इम्पोसिबल लाग्छ नि त, यो हुँदैन कि या फिर कसरी हुनसक्छ भन्ने कुराहरूलाई लिएर धेरै प्रेसर लिएको कारणले गर्दा चाहिँ दाङमा हुँदासम्म चाहिँ अलिकति बढी प्रेसर थिए र धेरै सायद मैले इन्जोय गर्न पाएन। तर रोल्पा पुगेपछि चाहिँ लगभग एभ्री डे वाज फ्रुटफुल र रोल्पा म पहिला पनि पुगिसकेको थिएँ फेरि सुटभन्दा अलि अघि भनेको दाइसँग, अनिल दाईहरू डिरेक्सन टिमहरूबाटसँग चाहिँ म गएको थिएँ टु अब्जर्भ त्यो गाउँ अनि लाइफस्टाइलहरू सबै सुट गर्नु, फ्लोरमा जानु अघि चाहिँ अब्जर्भ गर्न चाहेको भएर चाहिँ दाइहरूसँग गएको थिएँ।
ए ओके।
सो राम्रो भयो। सुरुमा त अलिकति नरमाइलो लागिरहेको थियो, आफू बसेको भन्दा कति टाढा आएको छु है, अब पुग्न पनि कति धेरै टाइम लाग्यो नि त, काठमाडौँबाट बाई रोड नै आएको थियौँ हामी।
टाढै छ, एकदम टाढै छ।
हजुर। अनि तर जस उहाँहरू बस्नुहुने भनौँ न दिदीहरूसँग आमाहरूसँग जब गफ गर्न थालेँ त्यसपछि चाहिँ एकदमै रमाइलो लाग्न थाल्यो।
ठाउँहरू भन्न मिल्छ अहिले? एउटा त निकै नै फेमस मन्दिरको नाम पनि देखिरहेको थिएँ मैले, मिजु सुट भएको एरिया।
मिजु सुट भएको मन्दिर त थाहा भएन, तर हाम्रो सुट चाहिँ अब सातो बाटोमा भएको थियो एउटा होइन, रोल्पामा, अनि अर्को चाहिँ
हजुर, जेलबाङ।
जेलबाङमा भयो, खोरबाङ। सो त्यस्तो हजुर हजुर त्यो चाहिँ हजुर
ठाउँहरू कन्ठै भएछ है। त्यहाँनिर त्यो you know रोल्पामा कस्तो बाङहरू धेरै छ कि, एलबाङ, खोरबाङ, जेलबाङहरू छ, लिबाङ होइन।
बाङ बाङ खोरबाङ लिबाङमा हाम्रो गीत सुट भएको थियो।
मेरो साथीको घर एलबाङ भन्छ कि, त्यस्तो मादी चौर हो उसको चाहिँ, खासमा एकजना सरको घर चाहिँ एलबाङ, त्यस्तोहरू बाङ बाङहरू एकदमै धेरै छ नि त होइन।
ए हो, ए हजुर हजुर।
कति ड्युरेसन थियो सुटिङको टाइमको?
टोटल चाहिँ 33 days, 34, 35 यस्तै होला, त्यस्तोभन्दा बढी चाहिँ भएन।
दाङको पनि तपाईँ घोराई त्यो सदरमुकाममा त होइन नि त होइन?
हो, सदरमुकाममै हो।
ए सदरमुकाममै हो। ए ओके। समग्रमा जस्तै
ए घोराइमा होइन कि क्या, म गलत भनेँ कि क्या, दाङमा ठ्याक्कै नाम सदरमुकाम त सदरमुकाम नै होला, हामी सदरमुकाममै थियो।
ए घोराई फेरि एकदमै ठुलो छ, अलमोस्ट लाइक काठमाडौँ भ्याली जस्तो हो होइन?
हो घोराइमै होला, होइन होइन घोराइमै हो, यस यस घोराइमै हो, किनकि अरुणजी हाम्रो जुनको एक्टर हुनुहुन्छ उहाँको चाहिँ घर दाङमै थियो कि, सो उहाँले अरुण पुन मगर, सो उहाँले चाहिँ दाङ आउँदा चाहिँ एकदमै निकै खुसी हुनुभएको थियो कि आफ्नो ठाउँमा सुट गर्न पायो भनेर, अनि घोराइ घोराइ उहाँले चाहिँ भनिराख्नुहुन्थ्यो।
अरुण के? ए ए भएर हजुर।
सो हो होला, त्यही हो त्यही हो।
त्यो बिफोर सुट यहाँले चाहिँ दयाहाङजी र सौगातजीसँग स्क्रिन सेयर गर्नुभएको छ। तपाईँले चाहिँ पहिले चिनजान थियो ओर तपाईँ यो मिज्यूकै लागि भनेर बल्ल चिनजान भयो उहाँहरूसँग?
मैले उहाँहरूलाई चिन्थेँ तर चिनजान चाहिँ थिएन, व्यक्तिगत चिनजान चाहिँ थिएन।
व्यक्तिगत चिनजान?
फिल्ममा जोडिसकेपछि चाहिँ लगभग एक महिना वर्कसपलाई एक महिना थियो, त्यो दिन एक दिन चाहिँ म अनिल दाईले मलाई लगेर भेटाउनु भएको थियो दया दाईसँग, सौगात दाईसँग चाहिँ वर्कसपको टाइममा एकपटक आउनुभएको थियो दाई, अनि त्यतिखेर भेट भएको फर्स्ट टाइम चाहिँ।
ए ओके। नेपालको स्टारहरू होइन, दुवैजना तपाईँको को एक्टरहरू चाहिँ नेपालको स्टारहरू, सुरुमा त कसरी काम गर्ने होला भन्ने खालको एउटा पनि भयो होला। You're not lace त्यो भन्दै गर्दाखेरि होइन, तपाईँ यत्रो ठुलो प्लेटफर्म, यति ठुलो टाइटल अचिभ गरेर आइसकेको मान्छे हो, तर त्यो दिमागमा कस्तो कुराहरू खेलिरहेको थियो, जस्तै अब सेटमा जानु छ नेपालको एकदमै स्टारहरूसँग होइन?
होइन, उहाँहरू त अब भने नि अब स्किलको हिसाबले, स्टारडमको हिसाबले अनि एक्सपिरियन्सको हिसाबले हरेक हिसाबमा उहाँहरू त अब कहाँ हुनुहुन्छ मैले त्यसरी त्यो हुन्छ नि, त्यो त भनौँ न क्वेसन नै आउँदैन त्यो। I think बोल्न पनि अलिकति लाजमर्दो हुन्छ होला मेरो लागि होइन। तर भनौँ न उहाँ सिनेमा भन्दा बित्तिकै, एक्टिङ भन्दा बित्तिकै उहाँ दुवैजनाको नाम जोडिन्छ। र त्यस्तो व्यक्तिहरूसँग चाहिँ, व्यक्तित्वहरूसँग चाहिँ काम गर्न, त्यही पनि आफ्नो डेब्युमा यसरी प्रेजेन्ट हुन पाउँदा चाहिँ म एकदमै एक्साइटेड थिएँ, धेरै कुराहरू सिक्न पाउँछु होला, अनि उहाँहरूले गर्दा चाहिँ मलाई अलिकति सहज हुन्छ भन्ने चाहिँ मलाई त्यसमा पनि अलिकति भनौँ ढुक्क पनि थियो। तर धेरै चाहिँ म डराइरहेको थिएँ, नर्भस थिएँ, कतिको ट्युनिङ मिल्छ होला, कोअपरेट कतिको गर्नुहुन्छ होला, कतिको बोल्नुहुन्छ होला, कतिको भनौँ न इजी गोइङ हुनुहुन्छ होला भन्ने चाहिँ त्यो चाहिँ थियो।
हुन्छ नि है त्यो एउटा खालको मनमा। दुईजनासँग सेटमा काम गरिरहँदाखेरि उहाँहरूले राम्रो सहकार्य गरिदिनु भयो, सहज त बनाइदिनु भयो यहाँलाई, होइन?
एकदमै हजुर, एकदमै। दुवैजनाको डिफ्रेन्ट पर्सनालिटी छ, तर दुवैजना काम गर्नलाई चाहिँ मलाई जहाँसम्म लाग्छ हरेक को एक्टरले चाहिँ उहाँहरूलाई भनौँ न रुचाउनुहुन्छ होला कि उहाँ सबैजनाले जति पनि काम गर्नुभएको छ दाइहरूसँग, किनकि I think को एक्टरलाई उहाँहरूले जो आफ्नो तर्फबाट यति धेरै प्रयास गर्नुहुन्छ कि उसको पनि राम्रोसँग पर्फर्मेन्स निस्कियोस्, उसलाई सहज होस् भनेर चाहिँ उहाँहरूले आफैले त्यो हुन्छ नि त्यो एफर्ट चाहिँ देखिन्छ उहाँहरूबाट, आफ्नो मात्र नभएर को एक्टरको पनि ख्याल राख्ने पर्फर्मेन्सको।
त्यो भइदियो भने मान्छेलाई सहज पनि भयो नि त, होइन?
हो, एकदमै एकदमै।
जस्तो टेरियाले चाहिँ इन्टरनेसनल्ली काम गर्नुभएको छ, होइन? तपाईँ नेपालको छोरी भए तापनि तपाईँको अचिभमेन्ट, फर्स्ट अचिभमेन्ट नै तपाईँको इन्टरनेसनल थियो, होइन? अनि त्यो खालको गर्दै आउँदाखेरि इन्डियामा बस्नुभएको छ, इन्डियाको फिल्म इन्डस्ट्रीलाई यहाँले नजिकबाट चिन्नुभएको छ, होइन?
हजुर।
नेपालकोसँग तुलना गर्दाखेरि कस्तो खालको केही त्यो एकदमै हुन्छ नि नोटिसै हुने गरी डिफ्रेन्सहरू पाइन्छ नि त कति कुरामा, होइन? त्यो खालको फरक चाहिँ नेपालको फिल्म इन्डस्ट्री अनि इन्डियाको चाहिँ यहाँले चाहिँ कति के फरक पाउनु भएको छ अहिले?
मैले चाहिँ कसरी हेर्छु भन्दा कमी कमजोरीहरू भनेको त्यो यहाँको इन्डस्ट्रीमा पनि हुन्छ र उहाँको इन्डस्ट्रीमा पनि हुन्छ।
अफकोर्स।
त्यो भनेको एभर गोइङ प्रोसेस हो। मलाई चाहिँ त्यस्तो धेरै केही पनि लागेन, किनकि अब काम गरिसकेपछि सबैले मेहनत गर्ने त्यही नै हो होइन, टाइम दिने त्यही नै हो। स्केलको हिसाबले ठुलो सानो हुन्छ, स्केल ठुलो सानो हुँदा बित्तिकै प्रोडक्सन भ्यालुको कुरा आउँछ। सो त्यो हिसाबले चाहिँ मलाई अलिकति डिफ्रेन्स लागेको हो, नत्र अरू भनेको एफर्टदेखि लिएर र कामदेखि लिएर त्यो बाँकी कुरा सबै सेम नै लाग्छ मलाई चाहिँ। It's just production wise अलिकति ठुलो होला, अलिकति होइन धेरै नै, अब कम्पेयर नै गर्नु मिल्दैन। अनि र स्केल वाइज अब बलिउडको त्यो अब भनौँ न इन्डियाको पपुलेसन नै कति धेरै छ नि त नेपालको तुलनामा, सो त्यो हिसाबले चाहिँ डिफ्रेन्स लाग्यो। अरू भनेको मलाई यहाँ चाहिँ अलिकति भनौँ न सबैजना चाहिँ काम गर्दाखेरि आफ्नै मान्छे जस्तो लाग्ने भनौँ न। अब उहाँ सब यहाँ चाहिँ सबैले बोलाउँदाखेरि पनि मैले सायद अरू कतै पनि भनेको थिएँ, यो कुरा मेन्सन गरेको थिएँ, बोलाउँदा पनि अब कसैलाई भनौँ न सम्बोधन गर्दाखेरि बहिनी दिदी भनेर त्यसरी आफ्नै त्यो छोरी चेली जसरी ट्रिटमेन्ट हुने रहेछ यतातिर चाहिँ।
फ्यामिली जस्तो।
अब I don't know मैले काम गरिरहेको ठाउँमा मात्र हो कि सबै ठाउँमा, त्यो त एक्सप्लोर गर्नु बाँकी नै छ।
प्रायः त्यस्तो नै हुन्छ।
प्रायः चाहिँ मैले जहाँ पनि जाँदाखेरि अलिकति धेरै भनौँ न त्यो फ्यामिली जस्तो चाहिँ मलाई फिल भयो, एक दुसरालाई गर्ने ट्रिटमेन्ट चाहिँ यतातिर है।
हाम्रो यो कल्चर राम्रो छ कि टेरिया, होइन?
हजुर।
हाम्रोमा चाहिँ सोसियल लाइफ त नेपाल is brilliant, होइन?
ओ
कुनै पनि कन्ट्रीसँग चाहिँ हामीले चाहिँ कम्पेयर गर्नु मिल्दैन जस्तो लाग्छ।
ओ ओ एकदमै एकदमै।
कस्तो राम्रो सोसियल लाइफ छ कि, होइन? अब टेरियालाई नि बहिनी यो गरौँ, नानु, होइन, उस्तै पऱ्यो, होइन?
नानु हजुर, चेली भन्नुहुन्छ कसैले त झनै होइन।
हजुर, सानो नानु।
अब कसैलाई मामा भनिरहेको हुन्छ, धेरै जसो दाई भनिरहेको हुन्छ होइन। सो त्यो हिसाबले चाहिँ अब not just बोलाउने सम्बोधन गर्दा मात्र होइन कि त्यो व्यवहारमा पनि कि त्यस्तो खालको फिल।
हजुर। फेरि नर्मली हाम्रो चाहिँ यो गोर्खाजहरू छ नि त, होइन?
हजुर।
इन्डियामा पनि इन्डियन आर्मीहरू हुनुहुन्थ्यो कति धेरै, ब्रिटिसमा युकेमा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि नेपालको कल्चर चाहिँ नर्मल्ली अलि यङ जेनेरेसनलाई चाहिँ भान्जा भान्जी भन्ने चलन छ कि, होइन?
ए हजुर हजुर
त्यसले गर्दाखेरि which is beautiful. म युकेमा इभेन्टमा गइरहेको बेला टेरिया कस्तो भान्जी भन्दा ओहो मेरै परिवार, होइन?
हजुर। अँ त्यही त त्यही त।
त्यो खालको चाहिँ फिल हुन्छ। अल राइट, म जम्प गरिहालेँ फेरि, अलिकति सुटिङको कुराहरू हुँदै थियो, त्यसलाई चाहिँ जोड्दै म जम्प गरेँ क्वेसनमा।
हजुर।
तपाईँलाई चाहिँ सबसे रमाइलो लागेको पक्ष के हो? कतिको रमाइलो भएको थियो सुटमा? जस्तै कुनै कुनै बिर्सिनै नसक्ने मोमेन्टहरू हुन्छ नि, ओहो सुट गर्ने बेलामा यो भएको थियो भन्ने खालको कि?
सुट गर्ने त अब लगभग एभ्री डे नै रमाइलो हुन्थ्यो। अब कति कुराहरू याद पनि हुँदैन होइन, हुन्छ अब त्यस्तो मोमेन्ट हुन्छ, बिर्सिनै नसक्ने मोमेन्ट हुन्छ, तर म एकदमै बिर्सिने बानी छ। अहिले ठ्याक्कै याद गर्दाखेरि चाहिँ मलाई अब जस्तो रोल्पामा बिर्सिनै नसक्ने मोमेन्टै होला, रोल्पामा जाँदा र रोल्पाबाट फर्केको दिन जुन हिसाबले उहाँ बस्नुहुने दिदीहरू, आमाहरू, बुबाहरूले जुन हिसाबको हामीलाई भनौँ न welcome गर्नुभएको थियो। Welcome गर्दाखेरि पञ्चे बाजादेखि लिएर माला आफ्नै हातले उनेर सबैजना त्यहाँ लाइनमा लागेर हामीलाई स्वागत गर्नको लागि उभिनु भएको थियो। र हामी कलाकारलाई मात्र नभएर एभ्री क्रु मेम्बर्सहरूलाई त्यही खालको सम्मान र भनौँ न खादा, माला, टिका लगाएर स्वागत गर्नुभएको थियो कि, र पञ्चे बाजासहित। त्यही पनि पञ्चे बाजा पनि मैले दिदीहरूले बजाएको देखिरहेको थिएँ त्यहाँ, त्यो देखेर अझै मलाई मजा लागिरहेको थियो।
त्यो दिदीबहिनी समूह छ है,
सो त्यो कल्चर त कल्चर हो नि त, त्यो त हाम्रो। अनि त्यो देख्दाखेरि चाहिँ आहा यस्तो कल्चर, कति कल्चर राम्रो कल्चरले भरिएको छ, तर हामीले भनौँ न एक्सप्लोर गर्नै पाइरहेको छैनौँ, एक्सप्लोर देखेकै छैनौँ, आफ्नै आँखाले देखेको छैनौँ। यो त त्यही ठाउँमा गएर त्यो साँच्चैकै जस्तो अब हामीले डान्स फर्म गर्दाखेरि त्यो कल्चर देखाइन्छ नि त, यो ठाउँमा यस्तो हुन्छ भनेर, तर त्यो प्रत्यक्ष त्यही ठाउँमा त्यहीँ बस्नुहुने दिदीहरूले गरेको देख्दा चाहिँ मलाई एकदमै रमाइलो लागेको थियो। अनि सातो बाटोमा पनि त्यस्तै खालको वेलकमिङ भएको थियो, उता जेलबाङ जाँदा पनि त्यस्तै खालको welcome भएको थियो, जेलबाङमा सुट सकेर फर्किँदा पनि त्यस्तै पञ्चे बाजा र माला टिका लगाएर बिदाई गर्नुभएको थियो।
बिदाई।
त्यो चाहिँ एकदमै भनौँ न त्यो I don't know कस्तो एकदमै आत्मीयता फिल हुन्छ कि उतातिर जाँदाखेरि स्पेसली एकदमै इनोसेन्ट हार्ट जस्तो लाग्छ, सबै प्योर हार्ट भएको फिल हुन्छ मलाई।
पुरै नै मगर कल्चर छ त्यता होइन।
हजुर हजुर हजुर।
अब हामी त टेरिया, हामी चाहिँ नर्मल्ली हाम्रोतिर बोल्दैनौँ, भाषा भन्ने कुरा परिवारमा बोलिदियो भने मात्रै बोलिने कुरा रहेछ कि, किन भन्दा पहिले स्कुल त आमा बुवा हो होइन, उहाँहरू नबोल्ने भइसकेपछि हामी चाहिँ पछि सिकेको चाहिँ अक्वर्डै सुन्दो रहेछ पनि होइन। अनि त्यता त्यो खाम भाषा बोल्छन् होइन, कस्तो लाग्यो, सिक्नुभयो अलिअलि?
हजुर हो, मैले खाम भाषा सिकेन किनकि एकदमै डिफिकल्ट रहेछ, एकदमै डिफिकल्ट हो।
कस्तो गाह्रो छ नि, ङबाट आउँछ कति धेरै कुरा है।
एक दुईवटा शब्दहरू सेन्टेन्सहरू चाहिँ मलाई दिदी मतलब म यही मिचुकै लागि प्रिपरेसनको लागि भनौँ न उहाँ बस्नुहुने एकजना दिदी हुनुहुन्छ सपना दिदीसँग चाहिँ मेरो कुराकानी भइरहेको थियो कि सपना सपना मगर।
सपना नै थियो न मेरो मितिनी।
अनि ए तपाईँको मितिनी हुनुहुन्छ?
होइन भन्नाले यत्तिकै भनेको रमाइलोको लागि, मेजूको कुरा भइरह भएर नाम सेम पऱ्यो।
ए ए ओके ओके ए अनि त्यो दाइले चाहिँ त्यो टोनमा बरु अलिकति वर्क गर्नु, ल्याङ्ग्वेज सिक्नु चाहिँ पर्दैन भनेर चाहिँ भन्नुभएको थियो।
ओके।
जस उहाँहरूले नेपाली बोल्दै गर्दाखेरि चाहिँ जस खाम भाषा बोल्दाखेरि जस्तो खालको टोन निस्किन्छ नि त्यस्तै खालको बोल्नु हुँदो रहेछ कि, त्यो सुन्दाखेरि झनै रमाइलो लाग्ने कि उहाँहरूले बोलेको त्यो टोन जसरी बोल्नुहुन्छ।
हो,
अनि त्यही भएर टोनमा चाहिँ बरु अलिकति त्यो मैले फिगर आउट गर्न सकिरहेको थिएँ, या फिर भनौँ न यस्तो खालको चाहिँ यता उतातिरको टोन यस्तो हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भएको थियो, तर ल्याङ्ग्वेज चाहिँ सिक्न पाएन। घरमा चाहिँ अब हाम्रो के कुन भन्नु अरे दुईवटा प्रकारको हुन्छ खाम हुन्छ हुन्छ
खाम चाहिँ रोल्पा रुकुमतिरको, हाम्रो चाहिँ 12-18 काईकै धुत भन्छ होइन।
दुध भाषा चाहिँ। सो घरमा चाहिँ यसो भात खाने भन्ने बेलामा अब छोज्याले कि माजाले या फिर दिइरहेको यताउति नर्मलहरू चाहिँ घरमा चाहिँ बोलिराख्नुहुन्छ कि, बजै बोल्नुहुन्छ बाजे बोल्नुहुन्छ, तर त्यस्तो धेरै आउन चाहिँ आउँदैन। अनि खाम भाषा त झनै एकदमै धेरै डिफिकल्ट
खाम भाषा छ, डिफिकल्ट छ एकदमै नै।
छ।
लवाज पनि कस्तो, मेरो रोल्पाको साथी म एकदम गइरहने टेरिया उसको घरमा, तर यति उनीहरू 24 घन्टा बसेर उनीहरूसँग बोले तापनि नआउने कि मलाई। अनि मेरो साथीको बुवाले चाहिँ नङ छिटो या हन्ते गर्नुहुन्थ्यो कि, अनि
हो, तर मलाई एकदमै मजा लाग्छ त्यो उहाँहरूले बोलेको सुन्दाखेरि कि, यस्तो म जति पनि बसेँ उहाँहरू त त्यही भाषामै कम्युनिकेट गर्नुहुन्छ नि त एक दुसरासँग, सानो बच्चाले पनि त्यही भाषा नै बोल्छ होइन, खाम भाषा नै बोल्छ।
अनि बोल्छ।
अनि त्यो रमाइलो लाग्छ सुन्दाखेरि, कस्तो मजा आउँछ उहाँहरूले बोलेको सुन्दा।
त्यो चाहिँ कस्तो रमाइलो लाग्छ मलाई। ए बाई the way नङ छिटो या हन्ते भनेको चाहिँ छिटो बिहा गर भन्ने रहेछ कि खाम भाषामा।
तपाईँले त ठ्याक्कै त्यहाँको एक्सनमा भन्नुभयो नि।
त अझै आउँदैन मलाई त्यस्तो चाहिँ। 33 डेज रोल्पा दाङ, कहिले रोल्पा दाङ आउनु पर्यो होला होइन, कहिले रोल्पा जाने, त्यो त्यति त्यही दुईवटा जिल्लामा मात्रै सकियो होइन, आवत जावत भइरहेको थियो बिचमा, रोल्पा दाङ आउने रोल्पा जाने भइरहेको थियो होइन।
हो
ट्राभल बाटोहरू कस्तो लाग्यो यहाँलाई चाहिँ खासमा त्यो पहाडको घुम्ती बाटोहरू?
म होइन पहिला पनि म गइ त राख्छु, मेरो आफ्नै पुर्खौली घर पनि ठुलुम्पेको, अनि त्यहाँ गइरहेको हुन्छु म। सो त्यस्तो खालको बाटोसँग चाहिँ म फेमिलियर नै थिएँ पहिलेबाट, त्यही भएर त्यस्तो धेरै मलाई भनौँ न डर चाहिँ लागेन। तर सातो बाटोबाट चाहिँ जेलबाङ जाँदाखेरि चाहिँ अलिकति डर चाहिँ लागिरहेको थियो, किनकि हामीले चाहिँ ठ्याक्क त्यो रेकी गर्दाखेरि चाहिँ जाँदै गर्दा बिचमै गाडी बिग्रियो कि बाटोमा, अनि अलिकति समस्या चाहिँ परेको थियो।
ए
तर त्यस्तो भनौँ न अब डरै लाग्ने फर्स्ट टाइम गए जस्तो चाहिँ भएन, किनकि भनौँ न अब ट्राभलहरू गरिरहेको थिएँ, त्यस्तो धेरै पनि गरेको छैन, तर भनौँ न गुल्मी स्याङ्जा जाँदातिर चाहिँ पुगेको छु सानो सानोमा पनि, र अहिले ठुलो भएर पनि, सो फेमिलियर नै थिएँ बाटोहरूसँग चाहिँ।
ल म चाहिँ यहीँ भन्छु ल, यही सोमै भन्छु, हामी चाहिँ छिमेकी, मेरो बागलुङ गढीघाट खोलाले चाहिँ यताउता बनाएको छ, I mean छुट्याएको छ, सिमाना गरेको छ होइन।
ए ए
गुल्मी यता बागलुङ यता, हामी चाहिँ एकदमै छिमेकी। मैले सुनेको त थिएँ, मेबी बाजेसँग म निकै लामो कुरा गरेको थिएँ कि टेरिया त्यति बेला त्यो राष्ट्रिय सभागृहमा प्रोग्राम हुँदै गर्दा कर्नरमा पुरा त्यो मान्छेले जातीय कुरा गरेको होइन, तर मगर भन्ने बित्तिकै छुट्टै खालको आत्मीयता फिल हुने। अनि मैले बाजेलाई चाहिँ अङ्कल यस्तो यस्तो मेरो बागलुङ हो, पुर्ख्यौली उता हाम्रो पुरानो गुल्मी हो नानी भनेर बिर्सेरहेछ कि मैले होइन, आज तेरियाले भन्दा थाहा भयो। सो हामी चाहिँ वल्लो पल्लो छिमेकी, नजिक नजिक, जिल्ला पनि छिमेकी होइन, फौजा मगर म रोका मगर, एउटा झन् त्यो आत्मीयता हुँदो रहेछ कि।
हजुर छिमेकी। ए
तेरियालाई त मैले यत्रो बच्चा देखेको 12 वर्षको, you're 12 years old होइन त्यति बेला त।
हजुर हजुर
अनि त्योतिर हामी जाँदैछौँ, किनभने मुभीकै कुरा भएर चाहिँ मैले यो कुराहरू चाहिँ निकालेको सुरुमा होइन, किनभने खासमा त मुभीको प्रमोसन अब धेरै दिन पनि छैन बाँकी होइन, 8 गते चाहिँ रिलिज हुँदैछ।
हजुर छैन, जेठको 8 गते।
अनि कतिको एक्साइटेड हुनुहुन्छ यहाँले चाहिँ आफ्नो मुभीलाई लिएर?
म एकदमै धेरै एक्साइटेड छु। फिल्म त्यो ओभरअल बनिसकेपछि त्यो पर्दामा हेर्नको लागि चाहिँ आतुर छु। भनेको अब मेरो क्यारेक्टर कस्तो देखिन्छ भन्ने कुराको लागि त त्यसको लागि एकदमै नर्भस छु, डर पनि लाग्छ होइन सोच्दाखेरि। अब यत्रो धेरैजना मान्छेले स्क्रिनमा मैले अभिनय गरिरहेको हेर्दाखेरिको त्यो पल कस्तो होला, उहाँहरूले कसरी जजमेन्ट गर्नुहुन्छ होला भनेर चाहिँ डर लागेको छ। तर समग्र फिल्म हेर्नको लागि भनौँ न त्यो मलाई, किनकि अब सुरुमा स्क्रिप्टले नै एकदमै तानेको थियो मिच्युको, सो त्यही भएर चाहिँ त्यो स्क्रिप्ट स्क्रिनसम्म पुग्दाखेरि कस्तो कस्तो भएर उत्रिन्छ होला भन्ने कुरालाई लिएर चाहिँ एकदमै धेरै एक्साइटेड छु।
यहाँले अनिल बुढाको मुभी घर ज्वाइँ हेर्नुभयो?
हजुर, हेरेको छु।
हेर्नुभयो है, ओके। सो यो एक्साइटमेन्ट हुन जरुरी छ। मैले तेरियामा एउटा देखेको कुरा चाहिँ यति तपाईँ आफ्नो देशलाई लिएर होइन, तपाईँ त गयो भने त internationally you can go higher होइन, एकदमै धेरै माथि जाने मान्छे हो। तपाईँको वेब सिरिजहरू पनि खेल्नु भएको छ, त्यो कुरामा नि अहिले हामी आउँछौँ होइन। तर कस्तो यो प्रति नेपाल आफ्नो संस्कृति कल्चरलाई लिएर र देशलाई लिएर एकदमै आत्मीय, अझ आत्मीयता अझ छ जस्तो लाग्छ है?
होइन, त्यो मलाई लाग्छ डेफिनेटली यो सबैमा हुन्छ होला, स्पेसली त्यो हामी भनौँ न आफ्नो कन्ट्रीलाई छोडेर कुनै अरू कन्ट्रीमा जब गइन्छ नि, त्यसपछिको कनेक्सन जुन फिल हुन्छ आफ्नो कन्ट्रीप्रति, आफ्नो माटोप्रति जुन हिसाबको इमोसन फिल हुन्छ नि, त्यो बेग्लै नै हुन्छ जस्तो फिल भयो मलाई चाहिँ होइन। अब एक्सप्लोर गर्ने कुरा आउँछ त्यसमा होइन। अब हुन त जुनै ठाउँमा गए पनि मान्छेहरूले एक्सप्लोर गर्न पाउँछ, गर्नु पनि पर्छ। जता गए पनि आखिरीमा at the end of the day सोद्धाखेरि तिमी कहाँको हो भन्दा म नेपालको हो भने त त्यो कसैले पनि मेटेर मेटिने कुरा त होइन।
मेटिँदैन।
अनि अर्को कुरा चोइसेसको कुरा पनि आउँछ। मैले कहाँ गर्न चाहन्छु, मलाई कहाँ गर्दाखेरि मलाई धेरै खुसी फिल भइरहेको छ भन्ने कुराहरू पनि आउँछ। सो धेरै कुराहरू आउँछ। त्यसरी नै मलाई पनि मैले त्यहाँ अब गर्दै गर्दा भनौँ न अब एक हिसाबले ठुलो पनि हुँदै थिएँ, हुर्किँदै थिएँ, सानो एजबाट ठुलो भनौँ न त्यो टिन एज क्रस गरेर अर्को एज पडामा पुगिरहेको थिएँ। त्यतिखेर त्यो एउटा फेजमा चाहिँ मलाई भनौँ न नेपालप्रति अलिकति बढी कनेक्सन अझै फिल हुँदै गयो।
आफ्नो देशमा आउँदाखेरि चाहिँ भनौँ न काठमाडौँमा ल्यान्ड भइसकेपछि चाहिँ मलाई यस्तो फिल हुन्थ्यो कि म मेरै घरमा आइसकेँ भनेर कि त्यो त्यस्तो खालको महसुस मलाई हुन्थ्यो कि मलाई अझै पनि याद छ त्यो जति जति बेला म एयरपोर्टमा आउँथेँ म कति खुसी हुन्थेँ कि भनेको I felt त्यो ह्याप्पिनेस यहाँ आउँदाखेरि। सो त्यो हिसाबले मलाई अझै काम गर्न पाए कस्तो हुन्थ्यो होला। अनि सुरुमा म इन्डियामा गएको पनि अब म नेपाल कहिले फर्केर आउँदिनँ भनेर पनि गएको होइन। म त्यतिखेरको टाइममा DID जित्दै गर्दाखेरि मेरो आफ्नो ग्रोथको लागि के सही हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै हामी मुम्बई गएको हो। त्यसपछि मेरो स्कुल भयो, स्कुलदेखि लिएर ग्रेजुएसन अब भनौँ न त्यही जुडियो भनौँ न मेरो। अब फर्केर आउने कुरा त भएन नि त, स्कुल छोडेर आउने कुरा भएन, ग्रेजुएसन छोडेर आउने। ग्रेजुएसन सकिसकेपछि बल्ल मैले अलिकति बिस्तारमा अलिकति आफ्नो टाइम लिएर चाहिँ आउने मौका पाएको थिएँ कि नेपालमा। अनि भनेको धेरै बस्न पाएँ मैले नेपालमा त्यसपछि ग्रेजुएसन सकिसकेपछि। सो एउटा चाहिँ म ठुलो हुँदै गर्दा चाहिँ त्यो अलवेज हुन्थ्यो मनमा चाहिँ होइन, त्यो एभ्री टाइम हुन्थ्यो मनमा चाहिँ भइरहेको थियो। यहाँ मैले जति कुराहरू सिकिरहेको छु, जति कुराहरू एक्सपिरियन्स गरिरहेको छु, त्यो मैले नेपालमा गएर त्यसको अनुभूति लिन पाएँ भने त्यो सबै सिकेको कुराहरू यहाँ आएर युज गर्न पाउँदा, आफ्नै ल्याङ्ग्वेजमा आफ्नै ठाउँमा होइन त्यसरी काम गर्न पाउँदा कस्तो फिल हुन्छ होला, त्यो त्यतिखेर म कति रमाउँछु होला भन्ने चाहिँ मलाई एकदमै भइरहेको थियो पहिलेदेखि नै। सो त्यो कारणले गर्दा पनि म यहाँ छु अहिले र आफ्नो देशमा जतिखेर पनि त्यो एक्सप्लोर गर्न पाउन चाहिँ सबैलाई अधिकार छ। म भनौँ न proudly, I'm very proud that I'm doing film here, I'm very proud that I'm working here. आफ्नो कन्ट्रीमा आफूले मन लागेको काम गर्नु पाउनु भनेको त्यो भनेको एउटा सपना पुरा भयो जस्तो नै हो। So I'm very happy अहिले त। अब रह्यो कुरा एक्सप्लोरको, त्यो त भनेको नेभर एन्डिङ प्रोसेस हो।
या
त्यो जहाँ पनि जहिले पनि जुन समयमा पनि जता पनि गएर गर्न पाउनुपर्छ र गर्नु पनि पर्छ जस्तो लाग्छ।
त्यही त्यो देखिन्छ कि तपाईँको त्यो प्रेम एकदम देखिन्छ।
हजुर।
नर्मल्ली मान्छेहरूलाई देख्दाखेरि अलिकति जज त गर्न सकिन्छ नि त, जज भन्दा पनि त्यसलाई जज भन्दा पनि मूल्याङ्कन गर्न सकिन्छ नि त होइन, त्यो हिसाबले हेर्दाखेरि त्यो देखिन्छ। अलराइट, एउटा ब्रेकतर्फ जाऊँ हामी। त्यो एकदमै कमर्सियल ब्रेक भन्न मिल्दैन, एकदमै रमाइलो।
यो सिरियस कुराबाट टाढा रहेर हो कि
अलिकति यहाँ केही व्यक्तिहरूको नाम छ। सो I think मैले राम्रै नै तरिकाले चाहिँ निकाले हुम्ला होइन।
हुन्छ।
सो यहाँले पिक गर्नुहोस् वान बाई वान, अनि त्यसपछि उहाँहरूको बारेमा चाहिँ कसरी चिन्नुहुन्छ एक्सप्लेन गर्नु।
ओके। ओ नरेश भट्टराई, मेरो प्यारो दाई। नरेश दाईलाई मैले चिनेको भनेको लास्ट इयर मेरो डान्स युनिभर्सको होस्टिङ गर्दाखेरि त्यो सोमा जब मैले जुडिएँ नरेश दाईसँग फर्स्ट टाइम त्यतिखेर भेट भएको। एन्ड I'm so grateful म दाईसँग भेट भयो कि मेरो भनौँ न मेरो अब जस्तो दाई is one of that person in my life भनौँ अब यस्तो एभ्री डे कुराकानी हुने पनि होइन दाईसँग होइन, तर जुन खालको मेरो बन्डिङ मैले सेयर गरेँ दाईसँग एकदमै प्योर, एकदमै वार्मवाला फिल दिनुहुन्छ क्या दाईले, भेरी सपोर्टिभ। मान्छे त ट्यालेन्टेड हुनुहुन्छ हुनुहुन्छ, तर एकदमै सबैभन्दा पहिला चाहिँ एकदमै राम्रो ह्युमन बिङ हुनुहुन्छ क्या उहाँ। त्यो चाहिँ म एकदमै प्राउडली भन्न सक्छु दाईको बारेमा, खुलेर भन्न सक्छु कि म भनेर पनि सायद थाक्दिनँ होला कि म त्यति धेरै एडमायर गर्छु नरेश दाईलाई।
ओके।
Is like my brother. अनि मलाई भनौँ न कल गरिराख्नुहुन्छ भन्नु, अब जस्तो अब अस्ति भर्खर गीत रिलिज भयो, टिजर रिलिज भयो, मलाई भनौँ न मोटिभेसन दिइराख्नुहुन्छ, मलाई प्रोत्साहन गरिराख्नुहुन्छ, दिइराख्नुहुन्छ। सो एकदमै इम्पोर्टेन्ट फिगर पनि मान्छु दाईलाई र धेरै माया दाईलाई चाहिँ मेरो धेरै माया छ। अर्को चाहिँ राघव जुएल। ओ राघव जुएलसँग चाहिँ मेरो दाई DID little मास्टरमा फर्स्ट किपर चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यसपछि उहाँले सो छोडेर चाहिँ अर्को ओमकार सर आउनुभएको थियो। तर राघव दाईसँग चाहिँ जति पनि मैले टाइम स्पेन्ड गर्ने मौका पाएँ, भेरी हम्बल, अहिले पनि एकदमै हम्बल हुनुहुन्छ भनौँ न। अब एउटा स्टारडम पाइसकेर पनि उहाँले चाहिँ आफ्नो रुटलाई कहिले पनि बिर्सिनुहुन्न, उहाँ त्यस्तो खालको व्यक्ति हुनुहुन्छ। अब अरू त ट्यालेन्टदेखि लिएर सबै कुराहरू त सबैलाई थाहा नै छ, उहाँ एकदमै माइन्ड ब्लोइङ नै हुनुहुन्छ हरेक फिल्डमा, तर एकदमै ग्राउन्डेड मान्छे।
ओके, म चाहिँ नबोली सुन्दैछु ल।
ओके, ओ, स्वस्तिमा खड्का। स्वस्तिमा दिदीसँग म भेट भएको म्यानमारको इभेन्टको दौरान भेट भएको। स्वस्तिमा दिदी मेरो मम्मीसँग पनि क्लोज हुनुहुन्छ।
ओके,
स्वस्तिमा दिदी चाहिँ मेरो एकदमै इन्सपिरेसन मान्छु दिदीलाई। नेपाली इन्डस्ट्रीमा अरू थुप्रैजना हुनुहुन्छ जोबाट मैले प्रेरणा लिन्छु, मलाई मोटिभेसन हुन्छ, तर स्वस्तिमा दिदीसँग अलिकति पर्सनली पनि जोडेको भएर होला मलाई चाहिँ एउटा हिम्मत मिल्छ दिदीलाई हेर्दा। It's not like दिदीले दिनैपर्छ होइन कि, दिदीलाई हेरेर, दिदीको जर्नीलाई हेरेर, अनि दिदीले जुन हिसाबले आफूले आफूलाई निखार्दै आउनुभयो अहिलेसम्म, र अहिले भर्खर लाली बजार पनि उहाँको रिलिज भएको छ, म त झनै ठुलो फ्यान भएको छु दिदीको।
मुभी हेर्नुभयो लाली बजार?
एकदमै दिदीको जर्नीलाई देखेर हिम्मत आउँछ मलाई, त्यसरी याद गर्छु म दिदीलाई। कविता नेपाली। कविता नेपाली एकदम स्ट्रङ पर्सनालिटी लाग्छ कि मलाई, अनि उहाँको जर्नी पनि इभन एकदमै इन्सपायरिङ छ। सबैभन्दा धेरै म फ्यान भनेको उहाँको फिटनेसलाई लिएर, जस्तो खालको जति एक्टिभ हुनुहुन्छ नि त्यो चिजलाई लिएर चाहिँ म एकदमै भनौँ न, मैले पनि कहिले कसो वर्कआउट त मेरो पनि भइरहेको छ, तर कहिले कसो अल्छी लागेको बेलामा अनि जब मोटिभेसनको कमी हुन्छ नि, म कविता नेपालीलाई याद गर्छु कि, अनि एकदमै मोटिभेसन मिल्छ उहाँले गर्दा। जस उहाँले पनि एकदमै राम्रो गरिराख्नु भएको छ, डान्स सिङ फ्रेटर्निटीबाटै आउनु भएको, अहिले अभिनय गर्दै हुनुहुन्छ।
भेट हुनु भएको छ कुनै प्रोजेक्टमा?
भेट भएको छ, प्रोजेक्टको लागि चाहिँ होइन, तर भनौँ न यस्तै प्रोग्रामहरूमा लन्डनमा एकचोटि भेटेको, त्यसपछि अस्ति भर्खर पनि भेटेको थिएँ, यति राम्रो। सुशान्त खत्री। सुशान्त दाईलाई चाहिँ म सायद फर्स्ट टाइम झलक गर्दा भेटेको हो कि जस्तो लाग्छ, झलक दिखलाजा गर्दाखेरि। त्यो सुशान्त दाई भनौँ न पहिला पहिला अब डान्स प्लसमा देखिरहेको, अनि जुन हिसाबले उहाँले आफूले आफूलाई रिप्रेजेन्ट गर्नुभयो हरेक सोमा, उहाँको जर्नी देखेर पनि एकदमै खतरा लाग्छ। लिरिकल किङ भनेर इन्डियामा पनि सबैले चिन्छ। I think almost सबै डान्सरहरूले चाहिँ नचिनेको चाहिँ कोही पनि छैन होला कि सुशान्त दाईलाई। So yeah, is doing really well अहिले पनि।
ओके, त्यति पाँचवटा मात्रै नामहरू। कुरा यहाँले नै निकाल्नुभयो। एज अ होस्ट पनि निकै नै ठुलो इभेन्टमा काम गर्नुभयो होइन? मेरो डान्स युनिभर्स, मेरो के अरे सिङ्गिङ, मेरो भोइस युनिभर्स भनेर सुरुको वर्ष एकजना बहिनीसँग अडिसन, बहिनीलाई अडिसन गर्नुको लागि लगेर गएको थिएँ मैले होइन।
भोइस युनिभर्स। ए
त्यसपछि समहाउ अर्गनाइजरहरूसँग इन्टरेक्सन हुने मौका पाएको थियो। त्यति बेलादेखि नै म फेरि नरेश दाईसँग एउटै रेडियोमा 7 वर्ष काम गरेँ मैले।
ए ओके ओके।
दाईहरू सो त डिफ्रेन्ट हो, तर जो अफिस एउटै भनौँ न। त्यसरी गर्ने सिलसिलामा दाईलाई पनि मैले सुरुबाट नै देखिरहेको थिएँ होइन। एज अ होस्ट पनि काम गर्नुभयो। ओ my God, यति धेरै अचिभमेन्ट गर्नुभयो कि त्यो एकदमै हुन्छ नि, यङ एजमै तपाईँले रियालिटी सोबाट आउनुभयो होइन, त्यो पनि इन्टरनेसनल, तपाईँको डेब्यू नै इन्टरनेसनल थियो होइन। झलक दिखलाजाको सिजन 9 है पनि जित्नुभयो। तर बिफोर झलक दिखलाजा तपाईँले चाहिँ dance India dance little master भन्दो रहेछ, च्याम्पियन भने नि मास्टर भने नि होइन, जो त्यो जितेर आउनुभयो।
Little master.
त्यो जर्नी एज अ डान्सर, त्यो ठुलो ठुलो इन्टरनेसनल अचिभमेन्टहरू गर्दै गर्दा नेपालमा आएर ठुलो प्लेटफर्ममा एज अ होस्ट काम गर्नुभयो होइन। त्यो कन्फिडेन्स चाहिँ कसरी, जस्तै तपाईँ जत्रो उमेरकोलाई के होइन, फेरि तपाईँ जत्रो उमेरको मान्छेहरूलाई तपाईँले अघि भन्नुभएको थियो कि उहाँले गरेको काम हेर्दै गर्दा उहाँले मलाई पर्सनल्ली आएर इन्सपायर गर्नु पर्दैन होइन, पुसअप गर्नु नै नपर्ला, तर उहाँलाई हेर्दै गर्दाखेरि मैले चाहिँ धेरै इन्सपायर, म चाहिँ धेरै इन्सपायर हुँदै अगाडि बढ्छु भन्नुभयो। त्यसरी नै जाने हो। तर तपाईँले चाहिँ जस्तै 22-25 वर्ष भनेको त होइन ठुलो उमेर होइन, यो उमेरमा यहाँले यति धेरै अचिभमेन्ट गर्नुभएको छ। तपाईँको एजको विशेष गरी छोरी मान्छेहरूलाई चाहिँ कसरी इन्सपायर के भन्नुहुन्छ यो मेरो सोबाटै भन्नुपर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यो कन्फिडेन्ट कसरी गेन गर्ने, कसरी चाहिँ सेल्फ इस्टिम हाई गर्दै अगाडि बढ्ने?
होइन, अब यस्तो हो, लाइफको जुन हाम्रो जर्नी हुन्छ नि, हामीले जुन एउटा जर्नीमा हिँडिरहेको हुन्छ त्यो हिँड्दै गर्दाखेरि यस्तो धेरै च्यालेन्जेसहरू आउँछ या फिर धेरै कुराहरूको हामीले सामना गर्नुपर्छ जसले हामीलाई चाहिँ सिकाइरहेको हुन्छ।
भन्न खोजेको एउटै त्यो मन्त्र चाहिँ हुँदैन जस्तो लाग्छ कि। मैले पनि अब भनौँ न, म जन्मिँदा बित्तिकै कन्फिडेन्ट थिएँ या फिर अहिले म नर्भस नै फिल हुँदैन भनेको पनि होइन। अहिले पनि हुन्छ, मलाई हरेक पर्फर्मेन्स अघि मलाई पर्फर्मेन्स प्रेसर हुन्छ। त्यो भनेको चाहिँ पार्ट अफ लाइफ र लाइफमा आउने त्यही चुनौतीहरूले सिकाउँदै जाने हो। अनि एकपछि एक, एकपछि एक गर्दै गर्दा त्यो कन्फिडेन्ट पनि बिल्डअप हुँदै जान्छ। र कन्फिडेन्ट भन्ने कुरा चाहिँ यत्तिकै आउने कुरा होइन जस्तो चाहिँ लाग्छ। प्र्याक्टिस चाहिन्छ त्यसको लागि। अनि केही कुरामा पनि त्यसको ज्ञान लिएर राम्रोसँग त्यसलाई टाइम दिएर पर्फर्म मात्र नभएर हरेक कुरामा भनौँ न गऱ्यो भने चाहिँ त्यो सबैले गर्नु सकिन्छ। र सबैभन्दा मेन कुरा चाहिँ मलाई रियलाइज भएको, मतलब मेरो जर्नीमा भनौँ न, your mind, मतलब you have super power inside you, that is your mind रे के। भनेको तपाईँले जे कुरा पनि गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो माइन्डलाई चाहिँ भनौँ न काबुमा राख्नु पऱ्यो अनि आफूले आफूलाई चाहिँ विश्वास गर्नु पऱ्यो। That's it. अरू भन्ने कुरा प्र्याक्टिस भन्ने कुरा अनि भनौँ न एक्सपिरियन्स भन्ने कुराहरू बोक्दै जाने हो, त्यो हुँदै जान्छ। त्यो भनेको चाहिँ पार्ट अफ लाइफ, सबैको आफ्नो आफ्नो जर्नी हुन्छ। मैले जे मेरो जे जर्नी भयो, मेरो जे एक्सपिरियन्स भयो, त्यो सबैसँग म्याच हुन्छ भन्ने पनि हुँदैन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ। तर एउटा कुरा चाहिँ के सिमिल्यारिटी हुन्छ भन्दा तपाईँको माइन्ड सेट, त्यो चिजलाई चाहिँ नजरअन्दाज नगर्नु भन्छु म चाहिँ। भनेको you have that super power inside you and that is your mind and that is that faith and belief for you yourself जस्तो लाग्छ मलाई चाहिँ।
किन भन्दा मान्छेहरू नर्मल्ली यङ एजमा चाहिँ अलिकति भौतारेर हिँड्नेहरू देखिरहेको हुन्छ कि यङ जेनेरेसनहरू स्पेसल्ली तपाईँको यो एजमा हो इन्जोय गर्ने होइन, let's have fun भनेर एकदमै फनलाई फोकस गरिरहेको देख्छु। अनि जस्तै एकदमै अपवादमा थोरै व्यक्तिहरूले यत्रो सानो उमेरमा धेरै सफलताहरू हासिल गर्छ होइन, जस्तै तेरिया एउटा उदाहरण हुनुहुन्छ, ज्वलन्त उदाहरण। त्यो भएर चाहिँ मैले यो भन्न खोजेको यहाँलाई कि होइन, र सबै उहाँलाई हेरेर इन्सपायर भएर ओर लाइक तपाईँ यहाँले कस्तो राम्रो कुरा ल्याउनु भयो भन्दाखेरि माइन्डसेट भन्ने कुरा यति डरलाग्दो चिज हो होइन। तपाईँको दिमागलाई बसमा राख्न सकेन भने चिप्लिने हो कि होइन, त्यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ यङ जेनेरेसनले भनेर चाहिँ मैले जहिले नि उहाँहरूलाई पनि भन्न चाहन्छु। यहाँलाई हेरेर धेरै मान्छेहरू इन्सपायर हुनुहुन्छ। अलिकति फ्यामिलीतर्फ जाउँ। एउटा व्यक्ति सफल हुनको लागि र करियर गर्दै अगाडि जानको लागि परिवारको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ सफलता प्राप्त गर्नको लागि?
मैले मेरो एक्सपिरियन्समा बोल्छु होइन, मेरो लाइफमा मेरो फ्यामिलीको सपोर्ट र जुन कन्ट्रिब्युसन छ मेरो फ्यामिलीको, त्यो भएको भएर नै म आज टेरिया बन्न पाएको जस्तो लाग्छ।
एक्ज्याक्टली भन्दाखेरि
Because मेरो फ्यामिली हुनुहुन्छ र त म छु जस्तो लाग्छ मलाई चाहिँ, सर्टकटमा भन्दा।
यहाँलाई चाहिँ मैले यो फ्यामिलीको डेप्थमा किन जाँदैन भन्दा धेरै इन्टरभ्यूहरूमा हेरेको, त्योभन्दा पनि मैले त आई स यु एकदमै फ्यामिलीसँग त लाइभ नै होइन, कति माया छ भन्ने कुरा।
हजुर हजुर,
अनि यहाँले फर्स्टमा यहाँले जितेर आउने बेलामा पनि DID little champ जितेर आउँदाखेरि पनि यहाँले चाहिँ भन्नुभएको थियो फ्यामिली कति इम्पोर्टेन्ट छ भनेर।
एकदमै एकदमै एकदम मेरो लाइफमा त
बाजेले लिटरली तपाईँलाई काँधमा बोकेर, ए हाम्रो चाहिँ काँधै हो यो होइन, हो बाजेले त्यसरी बोकेर हिँड्नुहुन्थ्यो यहाँलाई होइन।
हजुर हजुर हजुर
अनि त्यो पारिवारिक माया प्रेम र सद्भाव देख्दाखेरि लोभ नै लाग्छ कि आई विस मलाई नै त्यत्तिकै हुन्छ नि फ्यामिलीमा माया गर्ने मान्छे भएको भए भन्ने धेरैलाई लाग्छ होला।
हजुर
त्यो भएर अनि त्यसपछि रिसेन्ट इन्टरभ्यूमा पनि मैले हेरेँ म्याक्सिमम् यहाँको फ्यामिलीको बारेमा इच पोइन्टहरू कुरा भएको छ कि होइन, दिदीसँग कस्तो रिलेसन छ, बुवा आमासँग र बाजे बजैसँग।
हजुर हजुर
त्यो भएर चाहिँ सबै केलाउन नखोजेको हो होइन, किन भन्दा अरू इन्टरभ्यूमा एकदमै यहाँले मजाले भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
अनि यति राम्रो फ्यामिली सपोर्ट अनि बन्डिङ छ यहाँको, त्यो डाउट छैन त्यो कुरामा होइन।
हजुर,
अनि यहाँलाई लाग्छ जस्तै नेपाली मुभी इन्डस्ट्रीको कुरा गर्नु पर्दाखेरि कति टाढा जान सक्छ जस्तो लाग्छ यहाँलाई चाहिँ नेपालको फिल्म इन्डस्ट्री, नेपालको मार्केट, त्यसपछि आएर नेपालको कलाकारहरूले चाहिँ इन्टरनेसनल्ली कतिको ग्रोथ गर्न सक्छन् अथवा जानु पर्दाको क्षणमा चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
पोसिबिलिटी त एन्डलेस छ नि।
किनकि आज जति पनि कुराहरू हामीले एक्सपिरियन्स गरिरहेको छौँ, देखिरहेको छौँ, हामीले कहिले नसोचेको कुराहरू कति भइरहेको छ नि त। सो we never know भोलिका दिनहरूमा के के आउन सक्छ। भोलिको दिनमा मात्र होइन, अहिलेको टाइममा पनि यस्तो कति धेरै, in fact internationally I think मलाई नवीन दाइले नै भन्नुभएको थियो, इन्टरनेसनली नेपाली फिल्म नवीन चौहान दाई, इन्टरनेसनली नेपाली फिल्मले चाहिँ एकदमै धेरै भनौँ न रेकगनाइज भएको छ क्या इन्टरनेसनली।
नवीन सुब्बा? ए ओके।
किनकि अब प्रोडक्सनको हिसाबले हामी अलिकति कम हुनसक्छ, अलिकति होइन धेरै नै, किनकि अब बलिउड हामीले कम्पेयर गर्दाखेरि कसलाई गरिन्छ भन्दा बलिउड हलिउडलाई गरिन्छ। मलाई जहाँसम्म लाग्छ कम्पेरिजन गर्नै मिल्दैन, त्यो नगरेको नै राम्रो हुन्छ होला जस्तो लाग्छ। तर मेकिङ वाइज अनि हुन्छ नि एज अ फिल्म चाहिँ इन्टरनेसनली चाहिँ अहिले पनि धेरै फिल्महरूले इन्टरनेसनल प्लेटफर्ममा गएर चाहिँ अवार्डहरू थापिसक्नु भएको छ जहाँसम्म मलाई लाग्छ होइन। मैले चिनेको धेरै दाईहरू मैले सुनेको छु। सो अपर्च्युनिटीहरू भोलिका दिनहरूमा एन्डलेस छ जस्तो लाग्छ, किनकि अब मैले बल्ल अहिले म एन्टर गर्दैछु नेपाली इन्डस्ट्रीमा र मैले अहिलेसम्मको एक्सपिरियन्समा यस्तो धेरै मेकर्सहरू पनि भेटेँ, देखेँ, प्रत्यक्ष रूपमा नभेटे पनि भनौँ न देखिने, अब भेटघाट हुन्छ, कुराहरू सुनिन्छ, त्यो हेर्दै गर्दाखेरि चाहिँ उहाँहरू एकदमै प्यासनेटेड हुनुहुन्छ जस्तो लाग्छ कि। र I think Nepali film industry चाहिँ बिस्तारै फ्लरिस राम्रो डिरेक्सनमै गइरहेको जस्तो चाहिँ मलाई महसुस हुन्छ। कमी कमजोरीहरू पनि छ, नभएको चाहिँ होइन, त्यसमा डेफिनेटली सुधार गर्ने पक्षहरू थुप्रै छन्, तर एउटा राम्रो डिरेक्सनमा चाहिँ गइरहेको छ, जसलाई देखेर चाहिँ आफूलाई पनि भनौँ न अलिकति पोजिटिभ फिल नै हुन्छ। भोलिका दिनहरूमा पनि हामीले अझै राम्रो राम्रो फिल्महरू चाहिँ बनेको अनि हेरेको चाहिँ मलाई त्यो देख्छु भनौँ न आफूले सोच्दै गर्दाखेरि।
यहाँले चाहिँ नेपालको फिल्म इन्डस्ट्री र आर्टिस्टहरूको पनि इन्टरनेसनल फ्युचर पछि इन्टरनेसनली जस्तै ओस्कार अवार्ड भनेर त अहिले विश्वको सबैभन्दा होइन ठुलो अवार्ड होला,
हजुर हजुर, हो, त्यहाँसम्म पुग्नलाई टाइम लाग्ला होइन, टाइम लाग्न सक्छ, तर देखिन्छ डेफिनेटली, डेफिनेटली त्यसमा चाहिँ।
तर देख्नुहुन्छ। ओके, मुभीको कुराहरू भइरहेछ, अलिकति तपाईँको रियालिटी सोतर्फ जाउँ। Dance India dance little master जित्ने बेलातिर त्यति बेला इन्डियामा रहेरै, इन्डियामा निरन्तर रहेर फाइनलसम्म रहनुभयो, अलिकति यहाँले चाहिँ त्यसको अनुभूति बताइदिनुहोस् न रिकल गर्दाखेरि।
डिआइडीको जर्नी सपना जस्तो लाग्छ कहिले कसो, किनकि आफूले एकदमै धेरै मनबाटै चाहेको मन परेको सो हो नि त DID, मेरो लागि सपना जस्तो नै थियो कि भएन भरेर पछि गएर त्यो सो नै जित्नु भनेको त कसरी भयो भन्ने कुराहरू पनि अहिलेसम्म पनि मलाई फिल हुन्छ। र एकदमै इन्टेन्स पनि थियो, किनकि हामी क्लोज क्याम्पमा थियौँ, हामी बाहिर जान मिल्दैन थियो, हामी एभ्री टाइम अब घुम्न भनेको लाइक हप्तामा एक दिन अर प्रोडक्सन टिमबाट नै हामीलाई कहिले कसो लग्नुहुन्थ्यो यसो अलिकति फ्रेसनेस गराउनुको लागि। तर डिआइडीको अहिलेसम्म याद गर्दाखेरिको त्यो 6 month almost every day we were भनौँ न आइदर रिहर्सिङ अर सुत्न पनि हामीलाई एकदमै कम टाइम मिल्थ्यो। सुरुको दिनमा त अलिकति भए पनि धेरै सुत्न मिल्थ्यो, तर पछि पछि त्यति धेरै हेक्टिक हुन्थ्यो कि सुत्न पनि धेरै टाइम मिल्दैन थियो। सो प्र्याक्टिस, डान्स, अनि फेरि उठ्यो, खायो, फेरि प्र्याक्टिस, डान्स, त्यस्तै नै थियो।
त्यो त 12 वर्षको बच्ची होइन, 12 वर्षमा त अनेस्टली भन्दा पनि त दुधै खान्थ्यो होला होइन, त्यो ठुलो उमेरसम्म दुध खाएको कान्छी छोरी होइन, त्यस्तो खालको थियो। त्यत्रो बच्चालाई चाहिँ यो रियालिटी सोको चाहिँ लेभल यहाँ छ, यो चाहिँ मैले जित्नुपर्छ भन्ने केले इन्सपायर गराएको थियो अनि मोटिभेट गराएको थियो कि तपाईँ एकदमै टिभी सोहरू हेर्नुहुन्थ्यो, डिआइडीहरू हेर्नुहुन्थ्यो?
ओ ओ
कति फरक पार्छ है, हामीलाई के थाहा, बिचरा गाउँमा घाँस काटिरहेको मान्छेलाई होइन, ऊ टेलिभिजनमा हेरेर।
होइन, डेफिनेटली सजिलो थिएन नि मेरो लागि। म एकदमै मलाई कति डर लाग्थ्यो त्यतिखेर पनि। अब पर्फर्मेन्स गर्दाखेरि मेरो एउटा राम्रो पक्ष के छ भन्दा म जब पर्फर्म गर्छु मलाई केही पनि याद हुँदैन कि, भनेको म डराएको, नर्भस भएको, को छ मेरो अगाडि मलाई केही मतलब हुँदैन, भनेको म केही देख्दिनँ पनि कि त्यो I don't know के हो। अनि पर्फर्मेन्समा त एक सेकेन्डको लागि पनि थाहा हुँदैन कि त्यो कुराहरू। सो त्यो चाहिँ डिआइडीमा धन्नै त्यस्तो भयो, तर I know मलाई थाहा छ म कति मेरो लागि कति डिफिकल्ट थियो कि DID गर्दै गर्दा, किनकि एक त मेरो लागि DID भनेपछि माइन्डमा नै ठुलो भन्ने हुन्छ नि, आफ्नो लागि एकदमै च्यालेन्जिङ भन्ने सोचिरहेको थिएँ, त्यो हिसाबले नै धेरै गाह्रो भयो। अर्को कुरा मभन्दा कति धेरै ट्यालेन्टेड मान्छेहरू मेरै साथीहरू थियो, उनीहरूलाई देख्दा आफूले भनौँ न मेरो इनफ छ कि छैन भन्ने धेरै मलाई महसुस हुन्थ्यो। सो एकदमै it was very difficult mentally पनि, अनि फिजिकली त झनै भन्नै परेन। तर त्यति नभएको भए आज म यहाँ हुँदैन थिएँ। So it was all worth it अहिले आएर चाहिँ।
त्यति बेला पनि तपाईँलाई चाहिँ त्यो मान्छेको इख भन्छ नि होइन, इख हुन्छ नि, त्यो गर्नुपर्छ भन्ने खालको मान्छेमा इख सर्पमा बिख हुन विष होला बिख भन्छ होइन, भन्छ नि होइन, त्यो खालको इख चाहिँ जित्नुपर्छ भन्ने एउटा थियो है त्यत्रो बच्चामा पनि।
त्यस्तो अब कस्तो हुन्छ भन्दाखेरि त्यो उमेरमा चाहिँ अब धेरै ठुलो कुराहरू सोचेको हुँदैन नि त, धेरै परसम्म पनि सोचेको हुँदैन। तर त्यो टाइमसम्म जतिखेर म आफ्नो काम गरिरहेको थिएँ त्यो चाहिँ मलाई खतरा गर्नु पर्थ्यो भनौँ न। अनि म चाहिँ आफ्नो बेस्ट दिन्थेँ र मैले भन्दा भन्दै पनि मेरो टिममा जो हुनुहुन्थ्यो उहाँहरूले एकदमै धेरै पुस गर्नुहुन्थ्यो। सो उहाँहरूको पुसले पनि म अझै भनौँ न मलाई अझै गर्नुपर्छ भन्ने चाहिँ महसुस भयो। र त्योभन्दा अझै बेसी चाहिँ सायद मैले जुन हिसाबको माया पाइरहेको थिएँ त्यो कुराले गर्दा पनि अझै भनौँ न जित्नुपर्छ भन्ने चाहिँ भयो होला। तर सुरुदेखि चाहिँ मैले त्यस्तो सोचेको चाहिँ थिएन जित्छु भनेर त, किनकि इम्पोसिबल नै लाग्थ्यो सोच्दाखेरि। तर अब जाँदै गर्दा प्रतिस्पर्धा अब मतलब कम्पिटिसन अगाडि बढ्दै जाँदाखेरि चाहिँ जे होस् अब टप 10मा पुगे हुन्थ्यो, फेरि टप 10मा पुगिसकेपछि फाइनलसम्म पुगे हुन्थ्यो, फाइनलमा पुगेपछि फेरि जिते हुन्थ्यो भनेर त्यो बिस्तारै चाहिँ ग्रेजुअली चाहिँ भएको त्यो चाहिँ।
Okay, nice. यो DID little master र झलक दिखलाजाको कति ड्युरेसन थियो, कति टाइमिङमा चाहिँ तपाईँले त्यो जितेको?
3 इयर्स।
3 इयर्स। आफ्टर 3 इयर्स फेरि झलक दिखलाजा सिजन 9 चाहिँ यहाँले जित्नुभयो, त्यसको नि बताउनुहोस् न अलिकति।
हजुर। झलक पनि मेरो लागि जस्तो DID अलिकति डिफ्रेन्ट नै भयो भनौँ न, फर्स्ट ड्रिम जस्तो नै भयो DID चाहिँ। झलक चाहिँ किन अझै ठुलो ड्रिम थियो भन्दा त्यसमा चाहिँ सेलिब्रिटीहरूले मात्र चान्स पाउने हो कि, त्यो सबै कोही पनि आएर यसरी पार्टिसिपेट गर्नु पाउँदैन। त्यहाँ भनेको मेकर्सहरूले नै सिलेक्ट गरेर धेरै सेलिब्रेटेड इन्डियाको सेलिब्रेटेड मान्छेहरूमध्ये चुज गरेर चाहिँ उहाँहरूले बोलाउने हो नि त। सो त्यो हिसाबले चाहिँ अब I don't know हुन्छ कि हुँदैन भन्ने थियो नि त, तर एउटा सपना चाहिँ थियो त्यहाँ जान पायो भने कस्तो हुन्छ होला भनेर। तर अपर्च्युनिटी पाएँ थ्याङ्कफुल्ली, अनि एक्सपिरियन्स पनि एकदमै राम्रो भयो त्यहाँ। अलिकति झलकमा आउँदै गर्दा अलिकति बढी बुझ्ने भएको थिएँ DID भन्दा। सो त्यो हिसाबले अलिकति सायद म अझै अवेर भएर अझै गर्नुपर्छ भनेर चाहिँ त्यहाँबाट अलिकति बढी महसुस भएको थियो मलाई झलकमा, किनकि अलिकति एज वाइज पनि त्योभन्दा ठुलो थियो नि त।
15 इयर्स हुनुहुँदै थियो होइन, भर्खरै लाग्दै होला।
15 इयर्स हजुर।
ओके, झलक दिखलाजामा जाँदाखेरि ओ my God, यो त चान्चुने अचिभमेन्ट त होइन नि त, डेफिनेटली not होइन।
होइन रहेछ।
ठिक छ। परिवारलाई अहिले मेरो अडियन्सको लागि परिवार जस्तै बाजे बजै, बुवा आमा, दिदी हुनुहुन्छ होइन, भनेको ओभरअल तपाईँहरू 6जना, 6जना काठमाडौँ बस्नुहुन्छ कि बुटोल बस्नुहुन्छ अरे? मेरो अडियन्सको लागि अलिकति कुरा गरौँ भनेर।
बाजे बजै चाहिँ रुद्रपुर नै बस्नुहुन्छ।
हजुर।
हजुर।
अनि अहिले चाहिँ यता चाहिँ बुवा आमा।
हजुर, हामी चाहिँ ब्याक एन्ड फोर्थ गरिरहेको छौँ। जस्तो अब अस्ति भर्खर पनि म टाइम पाउँदा गइरहेको हुन्छ, मम्मी अलिक बढी ब्याक एन्ड फोर्थ गर्नुहुन्छ। सो मसँग चाहिँ कोही न कोही सँगै चाहिँ भइरहेको हुनुहुन्छ यतातिर।
कति भयो बाजे बजैसँग नभेटेको?
एक महिना भयो होला, एक महिना अघि चाहिँ म गएको थिएँ, राम्रोसँगै बसेर।
एक महिना।
एक महिना नि भएको छैन होला, त्यही एक महिना त भयो, एक महिना।
फोनमा त I think घन्टा घन्टामै होला कुराकानी भन्ने जस्तो लाग्छ।
फोनमा त भइहाल्छ, फोनमा त भइहाल्छ
त्यो एकदमै एकदमै नै के त्यो अलिअलि पनि होइन, एकदमै अट्याचमेन्ट छ कि यहाँको होइन, एकदम नेक्स्ट लेभलको माया र अट्याचमेन्ट छ।
एकदमै धेरै।
तपाईँ यति राम्रो परिवारको साथ पनि पाइरहनु भएको छ, अचिभमेन्टहरू जे जति पनि भए हुँदैछन् होइन। अब कति टाढा जस्तै how long you will go भन्ने कुराहरू आउँछ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यहाँले आफ्नो फ्युचर कस्तो देख्नुहुन्छ?
फ्युचर भन्दा पनि मैले चाहिँ के बिलिभ गर्छु भन्दा हामीले लाइफमा एउटा न एउटा पर्पस चाहिँ हुनुपर्छ होइन। त्यही चिजले नै हामीलाई ड्राइभ गर्ने हो, भोलि बिहान उठेर त्यही चिजले नै मोटिभेसन दिने हो, त्यो कुरा चाहिँ हुनुपर्छ। बाँकी कुरा भनेको कहाँसम्म गइन्छ र भोलिको दिनहरूमा म के थाहा म एक्टिङ पनि नगरिरहेको हुनसक्छु कि डान्स पनि नगरिरहेको हुनसक्छु, कुनै अरू चिज गरिरहेको, it's not in my hand नि त, भोलिको दिनमा जे पनि हुनसक्छ। म त्यस्तो धेरै पनि सोच्दिनँ, तर जे होस् एउटा लाइफमा चाहिँ एउटा गोल हुनुपर्छ, एउटा पर्पज हुनुपर्छ, त्यही पर्पजलाई नै म अहिले फलो गरिरहेको छु। र जति हुन्छ म अनेस्टीका साथ नै गर्न चाहन्छु, आफू आफ्नो तर्फबाट मेहनत र लगनका साथ नै गर्न चाहन्छु। त्योभन्दा बेसी चाहिँ मैले त्यस्तो धेरै सोच्दिनँ। तर जस एउटा लाइफमा जन्मिसकेपछि चाहिँ एउटा न एउटा कर्म चाहिँ हामीले गरिराख्नुपर्छ नि त। सो त्यसरी नै मैले यसलाई चाहिँ त्यसरी नै लिन्छु, मैले आफ्नो कर्म गरिरहेको छु। अब भोलिको दिनहरूमा यो कर्मै गर्दा गर्दा बाई प्रडक्टहरू जे पनि निस्किन सक्छ, त्यो चिजलाई चाहिँ अब भनौँ न हरेक हिसाबले जस्तो सिचुएसन आउँदा पनि र जस्तो खालको टाइम आउँदा पनि त्यो चिजलाई चाहिँ फेस गर्ने चाहिँ हिम्मत होस्, त्यतिको स्ट्रेन्थ चाहिँ होस् भन्ने चाहिँ हुन्छ।
एक्ज्याक्टली, किन भन्दा एकै घन्टापछि हाम्रो लाइफ के हुन्छ भन्ने कुराहरू हामीले भन्न सकिँदैन। अनि त्यो प्रेडिक्सन गरौँ भन्ने हो होइन, नत्र ब्युटी पेजेन्टतिर प्रश्न सोध्थेँ कि त्यही हो तपाईँको अबको 10 वर्षमा तपाईँले आफूले आफूलाई कहाँ पाउँछ अरे कि होइन, नोबडी नोज होइन कि अब एक घन्टापछि के हुन्छ भनेर।
Nobody knows.
अनि 10 वर्ष पछि कहाँ पाउँछौ देख्छौ आफूले प्रेडिक्सन गर्ने त हो होइन। हामीले चाहिँ
अब त्यो भन्दै गर्दा अब आफूलाई चाहिँ एउटा पर्पस चाहिँ हुनु पर्यो, बिहान उठेर एउटा मोटिभेसन चाहिँ हुनु पर्यो, एउटा डिरेक्सन चाहिँ हुनु पर्यो, त्यो त छँदैछ।
हुनु पर्यो। हजुर हजुर,
तर अब फ्युचर कस्तो देख्छु त्यो बारेमा म त्यस्तो धेरै सोच्दिनँ र सायद नसोचेकै राम्रो, न त त्यो चिजले ओभरथिङ्क गऱ्यो भने आफैलाई नै हार्म गर्छ जस्तो लाग्छ।
ट्रु, एकदमै एकदमै। जे छ अहिलेलाई प्रेजेन्टमा अहिले एकदमै राम्रो गरौँ होइन, भविष्य राम्रो बन्छ आज राम्रो गऱ्यो भने त्यो विश्वासमा जानु पर्यो।
हजुर हजुर हजुर
अब भेरी पर्सनल, एकदमै पर्सनल कुरातर्फ जानु पर्यो।
हजुर
23 इयर्स है, अनि सिङ्गल, अब म्यारिड त definitely not, but having boyfriend हो कि भन्ने कुरा हो।
हजुर छैन, सिङ्गल नै छु।
हजुर एकदम, किन भन्दा अलिकति करियरको एउटा रफ्तारमा चलिरहेको बेलामा होइन, राम्रो पनि भइरहेको बेलामा पनि म चाहिँ नेगेटिभ पर्सपेक्टिभ राख्न त चाहन्न, तर सिङ्गल बस्यो भने चाहिँ कामहरू स्मुथ हुने त्यस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
हजुर।
करियरमा चाहिँ सहजता हुने, किन भन्दा रिलेसनसिपलाई टाइम दिनु पऱ्यो यताउता होइन। यहाँलाई चाहिँ एकदमै अल the very best. 8 गते रिलिज हुँदैछ होइन, ओभरअल नेपालभरि जताततै।
जेठको 8। हजुर, नेपालभरि।
अनि कता कता जाने योजनाहरू छ त्यस्तै प्रमोसनको लागि बिफोर that, त्यो रिलिजभन्दा अगाडि?
हल भिजिट चाहिँ डेफिनेटली हामी गर्छौँ, सिटी पनि भिजिट गर्छौँ, तर कुन भनेर चाहिँ अहिले हाम्रो प्रड्युसरहरू चाहिँ अहिले जस्ट प्लानिङमै हुनुहुन्छ।
हजुर। ए ओके, यस्तो हो, पहिलाभन्दा अलिकति ट्रेन्ड चेन्ज भएको यो मुभीको प्रमोसनको, जस्तै जिल्ला बाहिर बाहिर भ्याली बाहिर एकदमै जाने चलन थियो नि, पोखरा, विराटनगर, यो सिटीमा यति गते छ भन्ने खालको, त्यो अलिकति चेन्ज भएको के के लाग्छ हजुरलाई?
अब हजुर हजुर। होइन, अब समयअनुसार हामीले आफूले आफूलाई पनि ढाल्नुपर्छ। त्यसरी नै समयअनुसार अब नयाँ नयाँ कुराहरू आउन सक्छ, जसले गर्दा अब फिल्म मेकर्सहरूले कसरी हुन्छ भनौँ न, अब आफ्नो प्रोजेक्टलाई सफल कसरी पारौँ भन्ने कुरा त त्यो त सबैले सोच्नु पऱ्यो नि त। त्यो हिसाब त्यो गर्दै गर्दा चाहिँ दर्शकहरूसँग चाहिँ अलिकति बढी कनेक्ट हुने मौका पनि पाइन्छ। त्यो हाम्रो लागि पनि एउटा अब किनकि कनेक्ट हुने ठाउँ भनेको के छ र हाम्रो होइन, कि त अब प्रोग्रामहरूमा भेट्नु पऱ्यो, कि त अब यस्तै आफ्नै फिल्मको दौरान उहाँहरूसँग कनेक्ट हुने मौका पाइन्छ, नत्र भनेको सोसियल मिडियामा कि त टिभीमा हेर्ने हो नि त। So it is a opportunity to connect with our audience as well. So म चाहिँ त्यसरी नै लिन्छु अनि I'm very excited actually यो कुराको लागि पनि।
मैले त यो सेक्टरमा यहाँको चाहिँ एकदमै ब्राइट फ्युचर देख्छु, त्यो हिसाबले चाहिँ Discussion गर्नु मन लागेको।
Thank you so much. हजुर
अलिकति यहाँले खेल्नुभएको वेब सिरिजतर्फ जाउँ होइन। वेब सिरिजहरू क्याम्पस बिट्स है, बिट्स भन्ने युनिकी यारी दुईवटा थियो या अरू पनि थियो?
हजुर हजुर। स्वराजमा पनि गरेको थिएँ मैले काम।
ओके, समग्रमा
हजुर, लगभग तिनवटा।
तिनवटा वेब सिरिज इन्डियाको बलिउडको यहाँले चाहिँ वेब सिरिजहरू खेल्नुभयो। अनुभवहरू कस्तो रह्यो त्यति बेला? यहाँलाई कतिको कम्फर्टेबल थियो त्यो इन्डियाको बलिउडको इन्डस्ट्रीमा काम गर्दै गर्दाखेरि?
राम्रो अनुभव भयो। सबैभन्दा बढी चाहिँ मैले एक्सपिरियन्स बटुल्न पाएँ। अनि आफूले आफूलाई चाहिँ ठ्याक्क मेरो ग्रुमिङ भनौँ न, मेरो एउटा ग्रो हुने, हुन त अहिले पनि त्यसरी नै त्यस्तै छ फेज जहाँ मैले सिकिराख्नुपर्छ, तर त्यो अझै अलिकति यङ एज थियो नि त यो अहिलेभन्दा, यङ भन्नाले अब जस्तो 19-20 त्यस्तै खालको, अहिलेभन्दा अझ सानो थियो नि त।
अफकोर्स अहिलेभन्दा यङ।
सो त्यतिखेर मैले भनौँ न एउटा राम्रो ग्रुमिङ, सेल्फ ग्रुमिङ गर्ने मौका पनि पाएँ। त्यो भन्दै गर्दा कसरी भन्ने पनि कुरा आउँछ त्यहाँ। It's not just about acting र त्यहाँ गएर सेटमा काम गर्ने मात्र होइन कि कस्तो खालको मान्छेहरूसँग पनि मेरो सङ्गत भयो भन्ने कुराहरू पनि आउँछ। क्रिएटिभ डिरेक्टर हुनुहुन्थ्यो हाम्रो क्याम्पस बिचको, अनि she was very supportive होइन। उहाँले चाहिँ सुट यो सिरिज गर्दासम्म होइन कि इन लाइफ पनि एज अ ह्युमन बिइङ र एज अ पर्सन र एज एन आर्टिस्ट पनि कसरी ग्रो हुन्छ भन्ने कुरालाई लिएर चाहिँ एकदमै धेरै छलफल हुन्थ्यो, उहाँले पुस गर्नुहुन्थ्यो। सो त्यो हिसाबले चाहिँ एकदमै राम्रो ग्रुमिङ गर्ने मौका पाएँ आफूले आफूलाई।
आफूले आफूलाई।
हजुर
जस्तो कस्तो हुँदो रहेछ, कति केही नेपाली आर्टिस्टहरूले बलिउडमा काम गरिरहँदाखेरि अब artist in a way like अब तपाईँको मेकअप आर्टिस्ट पनि त आर्टिस्ट भयो नि होइन, काम गर्ने सिलसिलामा अलिकति गाह्रो भयो, अलिकति त्यहाँको ठुल्ठुलो सेलिब्रेटीहरूले चाहिँ अलिकति डोमिनेट गरेको हो कि भन्ने फिल भयो भन्ने कुरा सुनेको थिएँ।
हजुर। मलाई कस्तो लाग्छ भन्दा यस्तो कुरामा अब हुन त सिरियसली पनि हुनसक्छ, कतिपय ठाउँहरूमा आफूलाई धेरै नै डोमिनेट गरेर कसैले गरिरहेको, not just in case of Bollywood, जुनै पनि ठाउँमा त्यहाँ चाहिँ अब आफूले आवाज नै उठाउनु पर्ने सिचुएसन आएको छ भने त अब डेफिनेटली त्यो कुराहरू आउन सक्छ। तर काम गरिसकेपछि चाहिँ अब आफूले आफ्नो भनौँ न धेरै कुराहरूको च्यालेन्जेसहरू आउँछ, नआउने चाहिँ होइन। आफूले भने जस्तो इन्भाइरोमेन्ट कहिले कसो हुन सक्दैन। सो त्यो चिजलाई चाहिँ कसरी ट्याकल गरेर अगाडि बढ्न सकिन्छ भन्ने आफूमा पनि धेरै डिपेन्ड हुन्छ र त्यो भन्दै गर्दा त्यस्तो खालको सिचुएसनहरू आउनु पनि सक्छ। अब त्यहाँ भनेको option is to leave or to भनौँ न कहीँ गएर त्यसको बारेमा भन्ने, त्यसरी चाहिँ गर्न सकिन्छ। अरू कुरा भनेको त्यही हो, आफूले आफूले त्यो सिचुएसनमा कसरी ट्याकल गर्ने। र अब इफ धेरै नै बोल्नु नै पर्ने अवस्था छ भने त डेफिनेटली बोल्नु पऱ्यो नि त। आफ्नो आफ्नो सेल्फ वर्थ र सेल्फ उसलाई चाहिँ ह्याम्पर पार्ने तरिकाले नै काम त गर्नु भएन। त्यही हो मेरो चाहिँ यस्तो कुरामा चाहिँ।
जस्तै वेब सिरिजहरूको फिडब्याकहरू एकदमै राम्रो थियो जस्तो लाग्छ मलाई चाहिँ, राम्रो फिडब्याक पाउनुभयो है?
फिडब्याक राम्रो भयो भनौँ न। अहिले जहाँसम्म मेरो डिरेक्टरहरू खुसी नै हुनुहुन्थ्यो कामलाई लिएर, राम्रो भयो। इनफ्याक्ट क्याम्पस बिट्सले चाहिँ एकदमै धेरै नै सफलता पायो as a series, web series चाहिँ।
ओके, यहाँलाई एकदमै अल the very best मुभीको लागि होइन।
Thank you so much.
मैले एउटा नाम छुट्याएछु, मैले चाहिँ मुखै एउटा भन्छु ल, अघि त्यो पाँचवटा नाममा मलिना जोशीसँग यहाँको एकदमै राम्रो सम्बन्ध देखिरहेको थिएँ, दिमागमा नआइदिएर लेख्ने बेलामा यस्तो म पनि गजिनी हो कि एक प्रकारको।
मलिना दिदी त मलिना दिदीसँग म धेरै क्लोज छु। अनि मेरो भनौँ न अब म जुन ठाउँमा नभए पनि, भनौँ न त्यो ठाउँमा नभए पनि दिदी जहिले पनि मेरो बारेमा भनौँ न प्रेज गर्ने अनि मेरो बारेमा राम्रो सोच्ने खालको व्यक्ति, वान अफ the व्यक्ति इन my life जस्तो हुन्छ नि, त्यो वान अफ that is Malina दिदी। मलिना दिदीले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, त्योभन्दा धेरै अझै माया गर्नुहुन्छ र त्योभन्दा बेसी अझै आफ्नै दिदीलाई जस्तै मलाई डिसिप्लिनमा पनि राख्नुहुन्छ होइन। त्यस्तो आजभोलि चाहिँ अब धेरै एभ्री डे कुराकानी नभए पनि we have that bonding, जो जतिखेर भेट्दा पनि हामी त्यस्तै नै हुन्छौँ। र जस मलिना दिदी one of the important figure in my life भनौँ।
इन्टरनेसनल टुरहरू नै गर्नुभयो, you have been to Australia with her होइन?
हजुर, अस्ट्रेलियामा। हजुर हजुर,
सो अस्ट्रेलियाको अलिकति छोटो मिठो रमाइलो पलहरू सुनाउनु।
होइन एकदमै रमाइलो भयो, पुरा स्टे नै एकदमै रमाइलो थियो। दिदी र म एकदमै सँगै रुम सेयर गर्थ्यौँ, अलग अलग रुम भए तापनि होइन। खानेकुराहरूदेखि लिएर अब कहिले कसो अब धेरै खाइन्छ होइन, आफूले सोचेको भन्दा डाइटमा भइन्छ नि त। अब धेरै खाँदाखेरि अब दिदीले मैले प्रमिस गर्ने नखाने भने पछि गएर अब मिठो भएपछि खाइहाल्ने, अब पछि आएर रिग्रेट गर्ने हुन्छ नि।
झुक्के सबै।
त्यस्तो रमाइलो कुराहरू। मलाई मेकअप सिकाउने फर्स्ट टाइम भनेको मल्ला दिदी हो। मलाई अलिकति मल्ला दिदी एज अ हुन्छ नि फिमेल, त्यो फेमिनिन एनर्जी एकदमै मलाई फिल हुन्छ कि she is very graceful. त्योहरू चाहिँ म धेरै सिक्ने मौका पाएँ मल्ला दिदीबाट। अझै पनि म दिदीलाई भनिरहेको हुन्छु, मलाई सिकाउनु दिदी भनेर। सो धेरै सिक्ने कुराहरू छ दिदीबाट। अनि त्यही अस्ट्रेलियामा भनौँ न, मलाई मेकअप फर्स्ट टाइम मैले आफै गर्न सिकेको चाहिँ अस्ट्रेलियामा दिदीले नै हो।
ओके, अन्त्यमा 8 गते अडियन्सहरूलाई तपाईँ नै इन्भाइट गर्नु अनि क्लोज गरौँ, ऱ्यापअप गरौँ।
अब धेरै धेरै कुरा त मैले I think स्टार्टमा नै भनिसकेको छु, मिज्यू कस्तो खालको फिल्म हो। अझै विस्तारमा चाहिँ सायद फिल्म हेरिसकेपछि जेठको 8 गते थाहा हुन्छ होला। सो सबैजनालाई चुरै निम्तो छ है भन्न चाहन्छु। जेठको 8 गते नजिकैको सिनेमा घरमा गएर हेरिदिनु होला। हामीले सबैजना टिमले एकदमै धेरै मेहनतले र धेरै मायाले बनाएको फिल्म हो। जहाँसम्म लाग्छ तपाईँहरूलाई डिसपोइन्ट हुन दिँदैनौँ। बाँकी कुरा जेठको 8 गते, जेठको 8 मिचीको साथ। Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद इन्भाइट।
All the very best. Thank you so much आउनुभएकोमा।